त्यही त, ठिकै छ, यस्तै यस्तै हो, कहिले जुर्छ कहिले जुर्दैन भन्ने कुरा होइन, तर फाइनल्ली आज जुर्यो होइन।
हजुर, एकदमै
ठिकै छ। अनि तीजको विशेष लागिरहेछ यति बेला नेपालतिर त, माल्टामा कतिको लागेको देख्नु भएको छ नि तपाईँले?
एकदमै। स्पेसली हामी नेपाली जहाँ गए पनि हाम्रो मौलिक, हाम्रो पारम्परिक कल्चरहरू हामीले बिर्सिन त सक्दैनौँ। हाम्रो हृदयमा जहिले पनि आफू विदेशमा रहे पनि नेपालीत्व एकदमै भइरहेको हुन्छ। हो, अब यहाँ यस्ता फेस्टिभलहरू नेपालमा जस्तो रमझम त हुँदैन, तर पनि हल्का केही यसो थोरै मात्रामा फल्ना समाजले गर्दैछ अरे, फल्ना समाजले गर्दैछ अरे भन्ने यस्ता कुराहरू सुनिन्छ। अनि युट्युबतिर अथवा यो सोसल मिडियातिर तीज आएछ है भनेर हल्का त्यसैले।
मान भइरहेछ।
हजुर हजुर।
तपाईँहरूले चाहिँ अर्गनाइज गरिदिनुहुन्छ अहिले तीज विशेष कार्यक्रम, दर्खानी चेलीबेटीलाई दर्खाउने?
हामीले अर्गनाइज भन्दा पनि अब कस्तो भन्नुहुन्छ भने हामी पेसाले डाडु पन्यु चलाउने मान्छेहरू, एउटा पेसा पनि भयो र अनि नेपाली खानालाई भरिसके चिनाउनुपर्छ विश्वमा भन्ने अभियानका साथ हिँडेको।
ए अँ।
र हामी बाल्यकालमा घर वरिपरि उम्रेका सागसब्जी, गिठा, तरुल यस्ता अर्ग्यानिक चिजहरू खाँदै आएको र यहाँ आइसकेपछि यो पिज्जा बर्गर जस्ता यस्ता चिजहरू होइन अलिकति मोडर्न भन्ने जस्तो त लाग्छ, तर हाम्रो हेल्थको लागि हामीले जो बाल्यकालमा खाएका छौँ तिनीहरू नै राम्रो हुन्छन्। त्यो सिलौटामा जिरा खुर्सानी पिसेर आमाले त्यो कराईमा तातो तेल बनाएर झम्म पारेर खाएको जस्तो त्यो स्वाद चाहिँ यो पिज्जा र बर्गरमा आउँदैन। अनि अब नेपालमा हुँदा त माइतीहरूले सम्झिन्छन् चेलीबेटीहरूलाई, तर हामी परदेशमा छौँ, यहाँ सबैको आफन्तहरू नहुन सक्छन् होइन। अनि त्यही एउटा मनमा सोच आयो कि यसपालि सेफ सोसाइटीले माइतीको भूमिका निर्वाह गरेर गुजो तथा माल्टामा बस्ने सम्पूर्ण नेपाली चेलीबेटीहरूलाई माइतीको एहसास नहोस्, हाम्रा माइतीहरू यहाँ रहेछन्, हामीलाई तीजमा दर खान बोलाए भन्ने एउटा सन्देश पनि जाओस् र हामीले हाम्रै हातबाट यसपालि हजुर बनाएका परिकारहरू दर भनौँ न, तीजमा स्पेसली दर नै भन्ने चलन हुन्छ हाम्रोतिर, दर खुवाउने भन्ने सोच लिएर टोपाज होटल बुजिबामा यहाँ आउँदो अगस्त 25 तारिकको सबैलाई निमन्त्रणा गरेका छौँ।
बनाएका परिकारहरू। सबैलाई माल्टा त्यो स्पेसली लेडिजलाई हो कि सबै दाजुभाइहरूलाई पनि हो?
हजुर, अब दर खुवाउने भनिसकेपछि त लेडिजहरूको नै भयो। अब आउन त सबै दाजुभाइहरू पनि आउँदा भइहाल्यो, तर दर भनेर त नेपालमा परम्पराकालदेखि बाहिर गएका बिहा भएका चेलीबेटीहरू होइन, टाढा भएका चेलीबेटीहरूलाई स्पेसल दर खाना भनेर लिनै जाने चलन छ। अब यहाँ हामी ड्युटीको हुन्छ होइन, समय त्यति हुँदैन, सोसल मिडियाको जमानामा ल यसरी यहाँ आउनु होला है भनेर सूचना सम्प्रेषण गर्ने त हो।
मोडर्न टाइपको दाइ भाइ परियो हामी अब।
हजुर हजुर
टिकटकमा भिडियो बनाएर हाल्यो लाउनुहोस् है भनेपछि सबैजनालाई पऱ्यो त्यो।
हजुर, एकदमै
हो, सम्भव अब हामी पनि दाजुभाइ नै भइयो, चेलीबेटीलाई आफ्नै चेलीबेटी हुनैपर्छ भन्ने भएन विदेशी ठाउँमा होइन।
हजुर, एकदमै सबै हाम्रो त अनि हजुर
विशेष गरेर पनि अब तीज हो है भन्ने चाहिँ पार्न पाए त्यही नै ठुलो कुरा हाम्रो लागि होइन।
त्यही नै हाम्रो लागि ठुलो कुरा एकदम
कस्तो हुँदो रहेछ भने चाडपर्व आफ्नो ठाउँमा छ, हाम्रो रीतिरिवाज कल्चर अब त्यो आफ्नो ठाउँमा छ, तर त्यसले दिने सन्देश चाहिँ धेरै ठुलो हुँदो रहेछ कि होइन।
एकदमै पक्कै पनि हजुर
जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने हामी चाहिँ अहिले विभिन्न कामले गर्दा यहाँसम्म आइपुग्यौँ, सबैको कसैको रहर छ, कसैको बाध्यता छ अनेक होइन, आफ्नो आफ्नै रिजन छ विदेशिनुमा।
एकदमै एकदम हजुर
विदेशमा आइसकेर पनि अब भनौँ न, not only विदेश, नेपालमै पनि अहिले त मान्छेहरू अब गाउँबाट सहर, सहरबाट पनि अर्को सहर होइन छ नि।
हजुर हजुर एकदमै
दसैँले चाहिँ हामी सबैजनालाई एकजुट गराउने भूमिका खेल्छ होइन।
एकदमै
त्यो बेला जस्तै ठुलो बिजनेस व्यवसाय होस् बन्द गरेर होइन, बजारमा भएको मान्छे कुलो कम्लो बोकेर गाउँतिर होइन, चाडपर्व भएपछि दसैँमा भनेपछि सबैजना भेट हुनुपर्छ टाढा टाढाबाट होइन।
एकदमै आफ्नो आफ्नो एकदमै एकदमै
इभन हामी विदेशबाटै जान्छौँ, कति छुट्टीहरू चाहिँ दसैँमा पारेर जान्छौँ।
हजुर
त्यो एउटा भूमिका चाहिँ अहिले आएर बुझ्दैछु होइन?
एकदमै।
चाडपर्व आफ्नो ठाउँमा छ, टिका दान दक्षिणा आफ्नो ठाउँमा छन्, खसी काट्ने त्यो हुन्छ नि एउटा।
हजुर। एकदमै। अँ।
अब जस्तो तिजमा रातो साडी लाएर, रातो साडी त अरू बेला पनि लाउँछन् नि होइन, चुरापोते चाहिँ अरू बेला पनि लगाइरहेको हुन्छन्, खानेकुराहरू त्यही नै हो, तर त्यो दिन खाने चाहिँ दर हुने होइन, त्यो दिन लाउने पहिरन अलग्गै हुने, त्यो कुराले चाहिँ
लाइन्छ नि। हजुर। एकदमै। एकदमै। अलग्गै हो नि। एकदमै।
छरिएर रहेका इष्टमित्र दाजुभाइहरूलाई चाहिँ एकजुट बनाउने रहेछ। अब जस्तो दसैँमा कहिले कहिले दिदीबहिनी आउन पाउनु भएन, टाढाको बाटो पहिरो हरेक कुराले, तर तिजमा चाहिँ आउनै पर्छ है, बरु दाजुभाइ नआए नि हुन्छ तर चेलीबेटी चाहिँ आउनै पर्छ, गई गई लिएर आउने चलन रहेछ होइन।
आउनैपर्छ। एकदमै।
अब तिहारमा चाहिँ फेरि दाजुभाइहरू आउनु नआउलान्, त्यति बेला दिदीबहिनीले खोजी खोजी आफ्नो दाजुभाइहरूलाई एकजुट बनाउने रहेछन्, टाढा टाढा भएका नबोल्ने होला, अनेक हुन्छ नि समाजमा घटेका, त्यो चाहिँ रहेछ।
एकदमै। एकदमै। एकदमै।
त्यो विशेष गरेर चाहिँ विदेश आएर बुझिँदो रहेछ।
एकदमै। अब यो तिजमा चाहिँ दाजुभाइले दिदीबहिनीहरूलाई खोज्ने र उनीहरूलाई सम्मान गर्ने होइन। अब दर भनेर अब सधैँ हामीले नर्मली खाइरहेको खाना त हो नि, त्यसमा त यस्तो स्पेसल केही हुँदैन।
त्यही नै हो नि,
अब तिहारमा फेरि दिदीबहिनीहरूले दाजुभाइले खोज्ने, कति राम्रो हाम्रो संस्कार, एकदमै गर्व लाग्छ हाम्रो संस्कार हामी नेपाली हुनुमा।
खोज्ने। हो, त्यो भइहाल्यो। सँगसँगै अब अहिले पनि तपाईँहरूले जुन गर्न खोज्नु भएको कोसिस, प्रयत्न भन्छन्, प्रयत्न होइन, छरिएर रहेका दिदीबहिनीहरूलाई एक दिन भए पनि एउटै छानामुनि भेला गरेर होइन आफ्नो दुःख सुख साटौँ।
हजुर हजुर। एकदमै।
अब जे जस्तो भयो नि, अब अहिलेको मोडर्न जमाना छ, फेरि वाइनको गिलास त हुँदैन होला सायद त्यहाँ, हुँदैन नि है।
हुँदैन हुँदैन हुँदैन।
अहिले अब हाम्रो नेपालतिर विकृति पनि छ फेरि सँगसँगै, अहिले मोडर्न हामी जति हुँदै गइयो नि।
एकदमै। अँ।
अब पहिला सामान्य सुतीको साडी लाए हुन्थ्यो होइन, 200-300 रुपियाँमा पाइने साडी हामीले आमाहरूले, त्यही त हो नि होइन, हजुरआमा आमाहरूले लाउने तिनै साडी, तिनै साडी च्यात पुराना भएपछि हाम्रो लागि थाउना बन्थे होइन सर?
एकदमै। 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 हजुर।
एकदम त झन् गाउँघरमा त त्यही नै हो।
एकदमै पक्कै।
अब अहिले पो प्याम्पर डाइपर के के आए, त्यो बेला त हामी त्यही आमाको गुनियो त्यही होइन त।
एकदमै एकदमै। एकदमै। बिल्कुल। अँ।
अनि अहिले अब मोडर्न हुँदै जाँदा 10,000को साडी, 12,000को साडी, 15,000को साडी, 4 लाखको साडी अनेक छँदैछ।
एकदमै। हजुर।
अब दरको नाममा रौसी ठेट भाषामा भन्नुपर्दा होइन, एउटा दुर्गेश थापाले गीत पनि गाउनुभएको थियो क्या, दर भनेर रक्सी नखाऊ, जे नि हुनसक्छ यहाँ रिसका बेलामा तिजका बेलामा भनेर होइन।
अँ, हजुर हजुर हजुर। हजुर हजुर हजुर।
दुर्गेश थापाको यस्तै यस्तै गीतहरू हुन्छन्।
एकदमै।
ठिक छ सर, विकृति अब चाडपर्व भनेर विकृतिलाई चाहिँ अभोइड गरौँ सकभर।
एकदमै एकदमै।
तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ अब नेपाली खानालाई विश्व सामु चिनाउने भनेर, त्यही त अगस्त कति कहिले 25 अगस्त 25मा माल्टा तथा गोजो भन्नै पर्ने है, यो आउट अफ टपिक एउटा सानो तपाईँ पनि त्यसमा पर्नु भएछ, अहिले भन्दा भन्दै म नि परिसकेँ कि खासमा माल्टा तथा गोजो भन्नै पर्दैन नि,
हजुर, अगस्त 25। हजुर। परेन, तर नभन्दाखेरि फेरि गोजोमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले अँ, अँ,
होइन नि, त्यो हामीले आफैले बनाएको भयो कि यो कसले एउटाले सुरु गर्यो। सुरुमा गोजोमा नेपालीहरू नहुँदाखेरि गोजोलाई टचै गर्नु पर्थेन, तर त्यो बेला नि सम्भव कोही न कोही हुनुहुन्थ्यो त्यहाँ होइन।
हजुर हजुर।
अब त्यो सोच्ने मान्छे पनि बेवकुफ भन्छु म, हामी भन्ने मान्छे पनि बेवकुफ भन्छौँ होइन।
हजुर हजुर। अँ,
अब माल्टा त सबै माल्टै हो नि होइन, के भने माल्टा, गोजो, सिसिली, इटली सबै भन्नु पर्यो, हो कि होइन भन्नु न।
हो नि, एकदमै देश त। त्यो एकदमै। एकदमै एकदमै।
अब माल्टैमा मात्र बसेकोलाई खुवाउँछु भन्ने त भन नि त, त्यो बेला सिसिलीबाट आउने दिदीबहिनीलाई चाहिँ नखुवाउनु ल भन्नु न।
अँ, होइन, खुवाइन्छ नि त्यो त। हजुर हजुर।
स्पेनबाट कोही आउनु भएको रहेछ मेरो पाहुना यहाँ, तर त्यो त माल्टा तथा गोजोलाई मात्र हो होइन नि त, खासमा नेपाली सबैलाई हो होइन।
होइन, एकदमै। नेपाली सबैलाई हो।
तर मान्छेहरूले हाम्रो साथीभाइले के बनाइदिनु भयो भने मलाई एकदम आशा लाग्छ यो कुरा, माल्टा तथा गोजो भन्ने बानी नै परिसक्यो अब तपाईँले पनि मैले नोटिस गरेँ।
एकदमै। होइन, अब त्यसो कसरी भन्न खोजेको हो भने मैले त यसलाई तपाईँलाई उ गर्छु। माल्टा तथा गोजोमा रहनुभएको, माल्टा त माल्टामै पर्छ, गोजो पनि अलिकति समुद्रबाट अलि पर भएको र माल्टा तथा गोजोमा भएका चाहिँ आउनलाई अलिकति सम्भव जस्तो भयो, नजिकै हुनुभयो, आउनु हुने भयो।
त्यही त हो नि,
सिसिली, इटाली, स्पेन उतातिर भएको त अब यहाँ आउनुभएको रहेछ भने त आउनु हुने भयो, नत्र उहाँबाट तिजको लागि दर खान भनेर कमै आउनुहुन्छ जस्तो लाग्छ, त्यही भएर नै।
आउनुहुन्छ नि दिदीबहिनी भएपछि। जस्तो मेरै दिदीबहिनी स्पेन हुनुहुन्छ भने मैले बोलाउँदा आउनुहुन्न?
आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ।
आउनुपर्छ नि त होइन, म पर्सनली बोलाउँदा आउनुपर्छ भने अभियसली तपाईँहरूले बोलाउँदा नि आउनुहुन्छ हो, अथवा मैले मेरो निमन्त्रणमा यहाँसम्म आएको मान्छे त्यहाँ जान पनि सक्नुहुन्छ हो कि होइन भन्नु न।
एकदमै। एकदमै। एकदमै।
तर यो मैले भन्न खोजेको के भने गोजो भनिरहन पनि जरुरी छैन कि खासमा, माल्टा भनेपछि सबै पऱ्यो नि होइन।
अब हजुर हजुर। एकदमै।
जस्तो जमानामा काठमाडौँलाई नेपाल भन्ने चलन थियो, अब अहिले होल नेपाल भइहाल्यो।
हजुर
अब त्यो हिसाबले हाम्रोमा हाम्रो नेपालको ठाउँमा त अहिले नेपाल भन्ने कुनै पनि ठाउँ त छैन, तर नेपाल तथा बुटोलमा बस्ने मान्छे भन्दा कस्तो सुन्ने होला।
हजुर। त्यो त बेग्लै।
त्यही त हो नि, यो कुरा पनि त्यस्तै हो नि।
एकदमै। यो पनि त्यस्तै हो न त, अब त्यो एउटा बानी जस्तो बनिसक्यो त्यो भन्ने नि।
हो त्यही भनेको आउट अफ टपिक थियो हाम्रो।
हजुर।
अगस्त 25 टोपाज होटल बुझिबामा छ, थाहा नहुनेहरूले चाहिँ गुगल म्यापमा टोपाज होटल हान्नु भने सहजै थाहा हुन्छ।
एकदमै।
अनि कति बजेबाट सुरु छ सर?
हाम्रो साँझ 4 बजीदेखि राति 11 बजीसम्म छ।
ए
त्यस दिन हामी बिहानै जान्छौँ, प्रिपरेसन गर्छौँ। हाम्रो गोजो तथा माल्टामा रहनुहुने सम्पूर्ण चेलीबेटीहरूलाई फेरि पनि भन्न आयो, सरी, फेरि पनि त्यही भन्न आयो, भनिराखेको त्यही आउँदो रहेछ।
हेत्तेरिका
जति पनि माल्टामा बस्ने हाम्रो चेलीबेटीहरू हुनुहुन्छ सबैलाई हामी पर्खेर बस्नेछौँ। त्यस दिन तपाईँहरू आउनुहोस्, रमाइलो गर्नुपर्छ। हाम्रो कल्चर, लेडिजहरूलाई चेलीबेटीहरूलाई दर खान बोलाउने अनि टिकट पनि काट्नुहोस् भन्न त त्यो हाम्रो नैतिकताले पनि दिँदैन, कसैले पनि कसैले पनि दिँदैन, त्यो हुँदैन।
के छ टिकट सिकटको केही व्यवस्था त छैन? दिँदैन।
लेडिजहरूलाई फ्री छ। जेन्ट्सहरूलाई भने त्यो कस्टलाई अलिकति उ गर्नको लागि भर्खरै जन्मेका नयाँ हौँ हामी पनि, यहाँ त्यति पुरानो भएका छैनौँ। हल्का दाजुभाइलाई हल्का चार्ज गरेर उठाएर र चेलीबेटीहरूलाई सबैलाई दर खुवाउँ, तीज मनाउँ यसपालि भन्ने चाहिँ सोच छ।
भनेको चेलीबेटीलाई चाहिँ फ्री, चेलाबेटालाई चाहिँ
हजुर, चेलाबेटालाई चाहिँ टिकट राखेका छौँ 20 रुपियाँ चाहिँ।
कति नि टिकट चाहिँ? ए भगवान्, महँगो महँगो, यो 20 रुपियाँ त साह्रै महँगो।
महँगो हो अब, तर त्यही हिसाबले हामीसँग बुफेहरू, अनलिमिटेड ड्रिङ्क्सहरू,
अनलिमिटेड ड्रिङ्क्समा चाहिँ के पर्यो?
कोक, फेन्टा, स्प्राइट होइन, अनि चिया, कफी, तपाईँको पानी, सबै कुराहरू।
तेरिका, यो चाहिँ दिदीबहिनीहरूलाई दक्षिणै दिए जस्तो भयो त्यसो भए।
अन्त उहाँहरूको हो नि त यो पर्व चाहिँ, त्यही भएर उहाँहरूलाई दक्षिणै दिने, बरु हामी दाजुभाइ मिलेर गर्ने। तिहारमा फेरि उहाँहरूले हामीलाई बोलाउनुहुन्छ, गर्नुहुन्छ।
होइन, त्यो ठिक लागेन सर, अरू सब ठिक लाग्यो मलाई। 20 रुपियाँ चेलाबेटालाई 20 रुपियाँ लिने भन्ने कुरा त एकदमै त्यो ठिक लागेन।
होइन, हाम्रा चेलाबेटा यहाँ माल्टामा हुने यति मनकारी हुनुहुन्छ नि, चेलीहरूको लागि खुवाउन भनेपछि त 100-100 रुपियाँ पनि उठाउन रेडी हुनुहुन्छ।
हो, त्यसरी माग्दा छुट्टै कुरा भयो। जस्तो भएर सर हामीले यस्तो गर्दैछौँ, तपाईँको तर्फबाट के हुनसक्छ भनेर स्वेच्छाले दिने छुट्टै कुरा, तर गेटमा आएर 20 रुपियाँ
होइन, माग्ने होइन, पहिले नै पब्लिस गेटमा आएर होइन, त्यसरी गेटमा माग्ने भन्दा पनि पहिले हामीले यसो गर्दैछौँ भनेर एउटा ब्यानर नै पब्लिस गरिसकेपछि त थाहा भएकै मान्छेहरू आउनुहुन्छ।
टिकटै भयो नि त्यो त।
होइन रहेछ चेलीबेटीलाई।
थाहा अब यस्तो भयो मेरो विचारमा चाहिँ, तपाईँहरूले गलत चाहिँ के गर्नुभयो भने पड्कासमा किन नभनेको भए हुन्थ्यो। जतिले पनि पड्कास हेर्नुहुन्छ चेलाबेटा चाहिँ त्यहाँ जानु भएन जस्तो माने मैले।
होइन, किन आउनुहोस् न, चेलीबेटाहरू पनि आउनुपर्छ, एकदमै जानुपर्छ।
सुन्नुहोस् न,
तर चेलीबेटीहरू चाहिँ धेरै आउनुहुन्छ।
फ्रीमा भन्ने सिन त अब त्यो चेलीबेटीको चाडै भयो, not only free, पैसै तिरेर पनि आउनुहुन्छ त्यो दिन त चेलीबेटीहरू
चाँडै भयो आउनुहुन्छ। अनि हाम्रो दाजुभाइ पनि समय हुने त पक्कै आउनुहुन्छ, मैले विश्वास छ।
आउनुहुन्छ आउनुहुन्छ। त्यो मैले जोक मात्र गरेँ। अलिकति 20 युरो सुन्दाखेरि चाहिँ धेरै जस्तो लागेको होइन, तर त्यसैमा पनि अब सेफ सोसाइटी जहाँसम्म मलाई लाग्छ मेरो व्यक्तिगत बुझाइबाट चाहिँ सेफ सोसाइटीमा हुनुभएका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू नै आफैमा स्ट्रङ हुनुहुन्छ।
अलिकति धेरै जस्तो लाग्यो। हजुर हजुर।
अहिलेसम्मको संस्थाहरूमध्ये जति पनि छन् त्यो मध्येको नम्बर 1 चाहिँ हाम्रो बन्दै गएको छ होइन, सेफ सोसाइटी चाहिँ नम्बर 1 बन्दै गएको छ भन्ने कता कति मलाई सुन्नमा आएको र मैले आफूले अनुभव गरेको पनि कुरा।
अब तपाईँलाई मैले सेफ सोसाइटीको बारेमा माल्टाको परिप्रेक्ष्यमा एउटा कुरा चाहिँ भन्न चाहेँ। सेफ सोसाइटीले स्ट्रङ हुनुमा केही अब कुराहरूले साथीहरूले भन्नुहुन्छ होला, हामी आर्थिकका रूपमा स्ट्रङ छैनौँ। कसैलाई दुःख भइपरि आयो यहाँ भने गएको वर्षमा पनि हेर्नुहुन्छ भने 8-10 जनालाई हामी सेफ सोसाइटीबाट सङ्कलन गरेर अस्ति भर्खरै हाम्रो खिम पुन्चीलाई पनि एउटा मैले एउटा सानो गर्नुपर्छ भन्ने हिसाबले, हुन त उहाँ गइहाल्नुभयो, देश आफ्नो छोडेर जानुभयो, उहाँ हामी बिच रहनु भएन, तर पनि तिनी साना बच्चाहरूको लागि केही हामीले हात दिन सक्यौँ भने, केही गर्न सक्यौँ भने अलिकति राम्रो हुन्थ्यो कि भन्ने हिसाबले त्यसरी अगाडि बढिरहेका छौँ।
अब नितान्त सहयोग भएको छ। हातैमा
इन फ्युचर तपाईँहरूको साथ, तपाईँहरूको माया रह्यो भने सेफ सोसाइटीलाई स्ट्रङै बनाएर लैजानुपर्छ र हाम्रो खाना यहाँका माल्टिसहरूले पनि रायोको साग भनेर सबैलाई चिनाउनुपर्छ, त्यही नै अभियान छ।
भन्दै गर्दाखेरि तपाईँहरूले आज देख्नु भएको छ मसँग सेतो कोट लाएर होइन, एउटा टुक्का थियो नि सर, लाएर सेतो कोट के भन्ने एउटा टुक्का थियो नि त्यो गीतमा,
डाडु पैनियो चलाउँदै हिँडियो, त्यही भएर सेतो कोट भिरियो भन्ने हो।
लाउने बनियो होइन, यस्तै यस्तै टाइपको कस्तो राम्रो थियो त्यो शब्द, मलाई मन परेको थियो।
हजुर हजुर,
भन्दै गर्दा को हुनुहुन्छ भन्ने जिज्ञासा पनि लाग्ला जतिले पनि पडकास्ट हेर्नु भएको छ होइन। अब सरको थोरै इन्ट्रोडक्सन गरौँ अनि अर्को बाँकी अगाडि बढाउँला।
हस्। मेरो नाम चाहिँ वासुदेव भुसाल, अर्घाखाँची जिल्ला सन्धिखर्क, किसान परिवारमा जन्मेँ, हुर्केँ। बिहान बेलुका घाँस दाउरा गरेर एसएलसीसम्म पुगेँ। त्यसपछि म आफ्नै यही कुलिनरी जगतमा अथवा भान्से जगतमा समावेश हुन इन्डियातिर गएर पढाइ गर्दै यतातिर डाडुपन्यु चलाउँदै हिँडेँ। विभिन्न ठाउँमा जाँदा विभिन्न किसिमका परिकारहरू, चाइनिज, इन्डियन, कन्टिनेन्टल फुडहरू त्यहाँ गएर अलिकति केही सिक्ने मौका पाएँ। अनि त्यही सिलसिलामा त्यहाँ केही वर्ष गरिसकेपछि दुबई आउनुपर्छ भन्ने कुरा भयो। साथीहरू दुबईतिर हुनुहुन्थ्यो अनि दुबई आएँ। दुबई आइसकेपछि दुबई म 2010मा दुबई आएको थिएँ।
कति सालमा आउनुभयो दुबई?
2010मा दुबई आइसकेपछि त्यहाँ आइसकेपछि अरू धेरै कुराहरू सिक्न मलाई अवसर मिल्यो। इटालियन, मेक्सिकन फुडहरू, त्यहाँको अरबिक फुडहरू होइन, टपास, धेरै कुराहरू मैले त्यहाँ सिक्ने अनुभव गरेँ। र फाइभ स्टार होटलमा एज अ ले मेरिडियन भन्ने होटलमा काम गर्थेँ। त्यहाँ पनि मैले सेलरोटी बनाएर गेस्टहरूलाई खुवाएँ। एकदमै खुसी भएर खाने हाम्रो सेलरोटी, त्यो घुमेको जर्मन एउटा ब्रेड हुन्छ, त्यस्तै त्यस्तै टाइपको, तर हाम्रो अलिकति बेग्लै छ नि त सेलरोटी, अरूको त्यो रेसिपी त्यस्तो सायद हुँदैन, हाम्रो अलिकति हुन्छ लेस सुगर, अलिकति चिनी कम हालेर सेलरोटीहरू बनाएर खुवाइयो।
हुँदैन।
हाम्रो नेपाली खाना मोमोलाई हाम्रो टेस्टमा, हुन त मोमो तिब्बतियन फुड हो, हामीले त्यसलाई उ गरेर हाम्रोमा उ गर्छौँ, तर पनि मोमो हामी नेपाली नै भन्छौँ।
भन्छौँ।
तर त्यस्तै धेरै परिकारहरू एउटा नेपाली कुजिन, एउटा काउन्टरै नेपाली उ गरेर हामी पस्कियौँ। त्यसै गर्दै गर्दा त्यहाँ मैले लगभग 12 वर्ष जति काम गरेँ मरियट, ले मेरिडियन, सेराटोन होटलहरूमा।
हो।
त्यहाँको फेरि अनुभव बटुलिसकेपछि कस्तो हुँदो रहेछ भने यो लोभको भाँडो भने जस्तै अब 700 कमाउँदा 1500 भयो हुन्थ्यो भन्ने, 1500 कमाएपछि 2500 भयो हुन्थ्यो भन्ने जस्तो यो मान्छेको मनको भाँडो कहिल्यै नभरिने। एकचोटि युरोपियन हस्पिटालिटी तिर पनि यसो अनुभव बटुल्नुपर्छ कि भन्ने एउटा सोच आयो।
ट्राई गरौँ।
त्यही सिलसिलामा माल्टा भन्ने त्योभन्दा पहिला सुनेको पनि थिएन, माल्टा यस्तो छ भन्ने पनि थाहा थिएन। भिडियोतिर हल्का देखिन्थ्यो होइन, समुद्र, त्यो निलो पानी, तिनी ढुङ्गाहरू एकदमै राम्रा देखिन्थे। ल उसो भए माल्टा यस्तो यस्तो छ भनेर एकजना साथी हुनुहुन्थ्यो, त्यसपछि उहाँ मार्फत चाहिँ म यहाँ आएँ। यहाँ आइसकेपछि त्यो एयरपोर्टमा हाम्रो नेपालको भैरवाको एयरपोर्टभन्दा पनि सानो एयरपोर्ट जस्तो देखेँ। अनि होइन यो कुनै प्रान्तमा आएको होला भन्ने जस्तो फिल भयो। भित्र गल्ली गल्लीमा आउँदा बार लगाएका ढुङ्गाहरूले होइन, अनि मैले अलिकति दुबईबाट आउँदाखेरि अलिकति दुबई अलि एडभान्स पनि थियो, अनि यहाँ अलिकति कस्तोपन भयो, नेपालको जस्तै हावापानी सबै कुराहरू। अनि त्यसपछि बिस्तारै बिस्तारै यहाँ भिज्दै गएँ। भिज्दै जाँदा यताउति हिँड्दा मैले चिनेको कोही पनि हुनुहुन्थेन यहाँ। बसमा हिँड्ने क्रममा नेपाली अनुहार देख्यो भने म बोलाउँथेँ, हजुर नेपाली हो नमस्ते भनेर बोल्ने गर्थेँ।
ए यहाँ आइसकेपछि नि कहिले आउनुभएको छ यहाँ चाहिँ?
हजुर यहाँ म तपाईँको
ए
2023मा यहाँ आएँ। अनि त्यसपछि नेपाली भनेर बोलाउँथेँ अनि परिचय गर्थेँ। आफ्नोपन जहाँ गए पनि अलिकति म अलिकति बोल्ने छुच्चो स्वभावको मान्छे भएको कारणले गुम्म परेर चाहिँ कहिले पनि बसिनँ। अनि बोलाउँथेँ, बोलाउने क्रममा एक दुईजना सेफहरू भेट्नुभयो, खुसी लाग्यो। उहाँहरूसँग मैले आफ्नो कुराहरू सेयर गरेँ। हामी त कमाउँछौँ, सेफहरू हौँ, डाक्टर मुनिको दोस्रो दर्जा भनिन्छ सेफलाई भान्सालाई भन्ने गीत पनि सुन्नुभयो होला होइन।
सुने।
सेतो कोटको यति भ्यालु हुन्छ, यसलाई हामी पैसा त कमाउँछौँ नै, पैसा कमाउँछौँ, घर पठाउँछौँ होइन, सबै कुराहरू गर्छौँ, तर हामीले हाम्रो देशको लागि के गर्न सक्छौँ? हामीले हाम्रो देशको लागि, हामीले हाम्रो देशलाई चिनाउनको लागि हाम्रो पेसाबाट के गर्न सक्छौँ रहेको समयमा, खाली समयमा भन्ने कुराहरू मेरो मनमा आइरहेको थिएँ र त्यो साथीहरूलाई सेयर गरेँ। साथीहरूलाई सेयर गर्दा साथीहरूले पोजिटिभिटी देखाउनु भयो, दुई चारजना साथीहरूले। अनि त्यसपछि हाम्रो रेम्जीसँग भर्खरै चिनाजानी भएको थियो। रेम्जीसँग बुझिबा गएँ, यसको प्रक्रिया के छ यहाँ, हामी एउटा सङ्गठन बनाउन चाहन्छौँ, यसलाई हामी नेपाली खानालाई अलिकति होइन फुड फेस्टिभलहरू गर्न चाहन्छौँ, धेरै कुराहरू हामीले देखाउन चाहन्छौँ। अब यहाँ त क्राइटेरिया हुन्छ नि त, खाना भन्ने कुरो जहाँ पायो त्यही पस्किनु मिल्दैन। अनि त्यसको लागि गएँ, उहाँले राम्रो सल्लाह दिनुभयो, एकदमै राम्रो हुन्छ, दाई भनेर बोलाउनुहुन्छ उहाँले मलाई, दाई राम्रो हुन्छ, तपाईँहरू गर्नुहोस्, हामी छौँ यहाँ, हामी पनि दर्ता भएका छैनौँ, दर्ता गर्नु पर्दैन, संस्था नगरिकन उ गर्दा पनि हुन्छ, केही हुँदैन, राम्रो काम गर्नको लागि भनेर सल्लाह दिनुभयो। उहाँबाट हामी अझै उ भयौँ।
ए, त्यस्तो सल्लाह दिनुभयो?
अनि त्यसपछि उहाँबाट झन् प्रेरित भयौँ हामी, हुने रहेछ भन्यौँ। त्यसपछि लजिज रेस्टुरेन्ट भन्ने थियो बुजिबामा, त्यहाँ अब यसरी चिनाजानी गर्दा मैले चिनेको दुई चारजना सेफहरू, अरूले चिनेको, अनि यस्तै सेफहरू हामी जोडिने क्रममा हामी लगभग 15-20 जना सेफहरू भयौँ र लजिज भन्ने रेस्टुरेन्टमा अप्रेलको 22 तारिकको
लास्ट इयर गएको वर्ष
हामी एउटा तटस्थ समिति बनायौँ र अब हामीले हाम्रो कारबाही सुरु गर्नुपर्छ। माल्टामा बस्ने सम्पूर्ण भान्से पेसामा जो पनि हुनुहुन्छ, जसले पनि खाना बनाउने पेसामा हुनुहुन्छ, हामी सबै एउटा टिम बनाएर जाउँ। हुन त सबैलाई हामी लिएर जान चाहन्छौँ, तर एउटा भान्से रिलेटेड एउटा नाम रहेको हुनाले सबै भान्सेहरू एक ठाउँमा जाउँ, एकअर्काले परेको बेलामा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परेको बेलामा हामीले के गर्न सक्छ त्यसरी सहयोग पनि गर्दै जाउँ। कोही भान्से सिक्न चाहनेहरूको लागि केही सिकाउने पनि कोसिस गरौँ, सिनियरहरूबाट सिकाउँ, जुनियरहरूलाई सिकाउँ भन्ने अभियानका साथ अगाडि बढेका छौँ।
भन्दै अहिले एक वर्ष कम्प्लिट भएर अगाडि आइयो भने सेफ सोसाइटी हो।
हजुर,
त्यो अब त्यही त अगस्त 25 भइहाल्यो, टोपाज होटल बेलुकाको 4 बजेबाट चाहिँ सबै माल्टामा रहनु भएको होइन, माल्टामा रहनु भएको दिदीबहिनी तथा दाजुभाइहरू उपस्थित भएर तिजलाई भव्य र सभ्य त्यही दिनै हो क्या सर, सायद दर्खानी दिन पनि, भोलिपल्ट नाच्ने गाउने दिन, अघिल्लो दिन चाहिँ दर्खानी दिन, भव्य र सभ्यताका साथ चाहिँ मनाऊ सबैजना भएर।
एकदमै। दर्खानी दिनै हो। हजुर,
यो हाम्रो मेरो तर्फबाट, सरको तर्फबाट सबैजनालाई चुलै निम्तो भइहाल्यो होइन सर?
चुलो एकदमै। हजुर।
भन्दै गर्दा त्यही त सेफ सोसाइटी अहिले रजिस्टर चाहिँ छैन माल्टामा
छैनौँ, छैनौँ,
है। तपाईँले अब जानेर भन्नुभयो अथवा नजानेर भन्नुभयो, सरले पनि आइडिया बुझेर दिनुभयो अथवा नबुझिकन दिनुभयो, सकभर चाहिँ रजिस्टर गर्नतिर लागौँ सबभन्दा पहिला, सबभन्दा पहिला।
लागेका छौँ। यहाँ मैले कार्ड देख्दा बित्तिकै मलाई त्यही याद आएको थियो। त्यसको लागि विभिन्न डकुमेन्ट प्रक्रियाहरू सबै
किनभने मैले यो कुरा चाहिँ भन्दै गर्दा किनभने हरेक अहिले अब मान्छेहरूले गरिरहनु भएको छ, घरबाटै बिजनेस व्यवसाय पनि सुरु गर्नुभएको छ, अनलाइन भनेर नेपालबाट सामान मगाउने, यहाँ बेच्ने होइन, घरमै नङ पोलिसहरू गर्ने, मेकअप सेकअप गर्ने, घरमै बोलाएर आफूसँग भएको कला होइन, सबले गर्नुभएको छ।
एकदमै। एकदमै
त्यो दिन त्यति बेलासम्म राम्रो हुन्छ जबसम्म आफूलाई पर्दैन होइन।
एकदमै
जहाँनिर आर्थिक कारोबार हुन्छ अभियसली हामीले केही न केही आर्जन गरिरहेछौँ होइन।
एकदमै। हजुर,
यहाँको रुल्स अनुसार त हामीले यहाँको गभर्मेन्टलाई पनि पे गर्नुपर्छ नि त समथिङ हो।
एकदमै ट्याक्स दिनुपर्छ।
भोलि कसैले केही थोरै छुस्के लगाइदिए, सेफ सोसाइटीकै नराम्रो चाहने मान्छेले चाहिँ तपाईँलाई भोलि त्यहाँ गर्दै गर्दाखेरि कसैले आएर यो देखा त्यो देखा के कससँग अथोरिटी लिएर यो गरी सबै कुराहरू, खाना पनि त अरूलाई खुवाउनुभन्दा पहिला तपाईँले टेस्ट गराउनुपर्छ होला होइन, अथोरिटी लिनुपर्छ होला, यो खाना चाहिँ बेच्न योग्य छ र हामी बेच्छौँ भनेर।
एकदमै
यहाँ त त्यस्तो नियम छ नि त सर, हाम्रो नेपालको जस्तो भएन कि गएर मोमो बनाऊ ल बेचिदेऊ होइन।
एकदमै एकदमै।
ती हुनै गर्दाखेरि भोलि भइपरि आउने कसले देखेको छ र होइन।
एकदमै। पक्कै पनि हजुरले भने जस्तै खानाको विषयमा खाना योग्य छ छैन भन्ने कुराहरूमा सेफहरू एकदमै परिपक्व नै त्यही काम भएको हुनाले त्यतातिर परिपक्व नै छौँ।
हाइजिन टेस्टिङ हरेक कुरा हुन्छ नि, त्यो मलाई
र अर्को कुरा, हामी कुनै प्रफिटेबल बेच्ने किन्ने सङ्घ संस्था पनि होइनौँ। हामी हाम्रो खानालाई कसरी उ गर्ने भन्ने प्रक्रियामा छौँ र हामीले फुड फेस्टिभलहरू नगर्नुको कारणै किनभने त्यसको लागि प्रोसेस गरेर लिगल्ली गरौँ भन्ने हिसाबले नै हो।
अभियसली नि त्यही नै हो।
रह्यो कुरा।
हजुर, यहाँ त गर्नु नि पाइएन। हामीले अस्ति ट्राई गरेको थियौँ एउटा म्युजिक फेस्टिभल दसैँमा होइन, म्युजिक फेस्टिभल कलाकारहरू अहिले आउने क्रम चलिरहेछ, 2-3 थरीका दर्जाका कलाकारहरू बोलाउँ, सँगसँगै यहाँ तालीमा सहरमा चाहिँ हाम्रो स्टल पनि राखौँ जुनमा तपाईँहरूको पनि साथ सपोर्ट पाइन्छ हामीले, उहाँहरू हुनुहुन्छ भनेर हामी यहाँको काउन्सिलमा गयौँ।
हजुर। हजुर। हजुर।
त्यो एकदमै झन्झटिलो है, कहाँ कहाँबाट अथोरिटी लिनुपर्ने, हामीले के के बेच्दैछौँ त्यहाँनिर, कुन कुन खाना परिकारहरू बन्दैछ, हाइजिन नन हाइजिनिक यो सबै कुराहरू चेकअप गराएपछि एकदम लफडा लागेपछि भयो त्यतातिर चाहिँ नजाउँ, त्यो एकदमै हाम्रो समय पनि हुँदैन।
एकदमै सर, एकदमै।
एक दिनको लागि गरे पनि बिहान 10 बजीबाट बेलुका 10 बजीसम्म गरे पनि महिनै त्यसलाई दिनुपर्ने भएपछि हामीलाई गाह्रो हुन्छ भन्ने हिसाबले हामी त्यतातिर गइएन।
एकदमै एकदमै।
तपाईँलाई थाहा छ थाहा छैन, एकचोटि सायद झापाली समाजलाई होला मेरो विचारमा, इफ म रङ छैन भने चाहिँ झापाली समाजले एउटा प्रोग्राम गर्नुभएको थियो, त्यो प्रोग्राममा चाहिँ यस्तै केस घटाएको थियो, आफ्टर the programme त्यहाँ भ्याट बिलको मान्छेहरू, भ्याटबाट मान्छेहरू आएर चाहिँ खोइ देखा यताउता गर्दाखेरि अन the spot सल्टिन त सल्ट्यो, कसै न कसैबाट चाहिँ देखाइयो यो यसको हो, यसको अन्डरमा यो हो भनेर त देखाइयो, तर नमजा त भयो नि त अर्गनाइजरलाई होइन।
एकदमै एकदमै।
त्यो टाढाको भोलि भनौँ न अब तपाईँकै कति सबैलाई राम्रो सबैलाई सोच्ने मान्छे नहोला नि, कसैले केही भयो चित्त बुझेन भने यहाँनिर हामी नेपालीको बानी तपाईँलाई थाहै छ होइन। सम्भवतः त्यस्तो नहोस् कहिल्यै पनि, किनभने तपाईँहरूले गर्न खोज्नु भएको त नितान्त एक हिसाबले अब समाजसेवा त भन्न नमिल्ला, तर पनि आफ्नो दिदीबहिनीहरूलाई छरेर बस्नु भएकोलाई चाडपर्वको दिन सँगै बोलाउँ खुवाउँ भन्ने कुरा हो नि त होइन। त्यो राम्रो कुरा गर्न खोज्दा खोज्दै पनि कहिले कहिले नराम्रो भइदिन्छ।
अब यो कुरामा म एउटा कुरा जोड्न चाहेँ। अस्ति हामीले एउटा सानो बार्बिक्यू गेट टुगेदर पनि गरेका थियौँ। लोकल काउन्सिलमा गएर पर्मिट लिएर 10 रुपियाँ 11 रुपियाँ पर्मिट दिँदा त्यो ठुलो कुरो होइन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू भोलि बिहान त्यहाँ त्यस्तो पार्टीमा केही होइन बाहिर यताबाट जे पनि हुनसक्छ भन्ने हिसाबले लिगल्ली नै गरेका थियौँ। र अब रह्यो त्यहाँ टोपाजमा, अब टोपाजमा हामीले खानाको लागि व्यवस्थापन भनेपछि त होटलमा गरिसकेपछि त होटलको रिस्पोन्सिबिलिटी पनि हुने होला, हामी पनि चेक नै गर्छौँ, डेफिनेटली चेक नै गर्छौँ। रह्यो कुरा अब हामी टिकट बेच्ने यताउति भन्ने पनि होइन, यो त मिलेर ग्यादरिङ गेट टुगेदर गर्ने हो।
गेट टुगेदर हो हाम्रो एक हिसाबले फिस्ट नै त हो नि, सबैलाई थाहा छ अहिले नेपालको फिस्ट भनेर आउँदाखेरि सर तीज हरितालिका तीज सबभन्दा पहिले आउँछ।
हाम्रो फिस्ट हो, हाम्रो फिस्ट हो। अनि हामी त्यहाँ सबैजना भएर गेट टुगेदर गऱ्यौँ।
अनि यो चेलाबेटाको चाहिँ कुरा के आयो त्यहाँनिर चाहिँ भनेर त्यहाँ टिकट सिकट लिने होइन, पे गर्ने अनि भित्र छिर्ने
होइन, त्यस्तो केही पनि होइन, टिकट सिकट लिने होइन। प्रायः जसोले अब जस्तै चिनेको साथीहरू होइन, नै कस्तो हुन्छ भने अब यो तपाईँले सोधिहाल्नुभयो भन्नै पर्छ।
कि मन लाग्छ देऊ नत्र नदेऊ पनि हो त्यो सो इच्छा।
तपाईँ हामी एक ठाउँ गयौँ, एउटा पार्टी गऱ्यौँ सबैजना है, हामी चिने जानेको सबैजना हामी एक ठाउँमा गयौँ, ल आज गेट टुगेदर गरौँ न भन्ने जस्तो कुरो भयो।
हो खायौँ खायौँ अनि खायौँ अनि अन्तिममा बिल चाहिँ डिभाइड गऱ्यौँ हो त्यो चाहिँ दाजुभाइलाई।
त्यही हो, त्यही हो। अब लेडिजहरूलाई चाहिँ डिभाइड भएन, त्यस दिन छोड्नै पऱ्यो। ल लेडिजहरूलाई नउठाउँ, दाजुभाइले चाहिँ बिल डिभाइड गरौँ।
अनि सर मैले अर्को कुरा सोध्न चाहेँ, ठिक छ त्यो त मैले यत्तिकै मजाकमा नि लेखेँ, अब त्यो म आफैलाई अलिकति फन्नी लागेको रहेछ 20हरू भन्दाखेरि होइन।
होइन होइन, हजुर हजुर,
अब क्यापेसिटी चाहिँ कतिको तपाईँहरूले अनुमान गर्नुभएको छ,
200 समथिङ, 250सम्म।
को गर्नुभएको छ?
हजुर।
अब बाई चान्स 500-600जना लेडिजहरू त्यहाँ झरिदिनु भयो भने त्यो दिन
जहाँसम्म त्यति आउनु नहोला, आउनुभयो भने पनि हामीले केही न केही हिसाबले त्यहाँ अरू छेउमा पनि हलहरू छन् र केही न केही हिसाबले आएको पाहुनालाई हामी जसरी पनि निप्टाउने कोसिस गर्छौँ।
म्यानेज गर्छौँ
सेफहरू छौँ, आफै बसु माथि गएर सेफ हामीले बनाउँछौँ दर भनेर जसरी पनि हामी उहाँहरूले म्यानेज मिलाउने कोसिस गर्छौँ।
है। जस्तो हाम्रो त्यो दिनको चाहिँ इस्टिमेट चाहिँ 200 250 है हुन्छ।
हजुर।
अब समयको व्यस्तता हो सबैको लागि, अब मन त सबैलाई हुन्छ होइन, भए पनि अब के बार परेको छ बरु, सोमबार परेको छ ल होइन।
सोमबार हो।
अब दिन पनि विकेन्डहरू हुन्थ्यो भने बरु अलिक बढी हुनुहुन्थ्यो होला।
होइन, प्रोग्रामहरू पनि धेरै छन् यसपालि होइन। अनि हाम्रो नेपथ्य धेरै साथीहरूले छुट्टी लिनुभएको छ होइन।
तब ओहो झन् छुट्टी भन्नै बिर्सेँ त्यो त।
नेपथ्य हाम्रो राजेन्द्रजीहरू उहाँहरूले उ गर्दै हुनुहुन्छ, एकदमै राम्रो, एकदमै कलाकार होइन, उहाँ सबै एक्साइटेड छन् त्यहाँ जानको लागि।
हो
म पनि अफकोर्स जान्छु नै, समय जतिसम्म मिल्छ।
हो
अनि फेरि यहाँ हामी सबै श्रमिक त हौँ, काम गर्न आएका हौँ।
एक्ज्याक्टली
सबैले 2-3 दिन छुट्टी लियो भनेर होटलबाट गाह्रै हुन्छ।
मिल्दैन।
कसैलाई पनि अब त्यस्तै पऱ्यो भने सिकै हानेर जाने थियो, आफ्नै लापरवाही थियो, आफ्नै ऊ हो होइन।
हो
नत्र फेरि अरू पनि छन् यहाँ, नेपाली समाजले पनि गर्दै हुनुहुन्छ तिजको प्रोग्राम, जापाली समाजले पनि गर्दै हुनुहुन्छ, सबै समाजहरूले गर्दै हुनुहुन्छ। सबै आउन त भ्याउनुहुन्न होला, जो आउन भ्याउनुहुन्छ उहाँहरू त पक्कै आउनुहुन्छ।
हो, क्या मिठो तपाईँले कुरा निकाल्नुभयो है। सबैले गर्दै हुनुहुन्छ,
मैले नभनौँ, हाम्रो सबैले, हामी सबैले गर्दैछौँ।
सबैले गर्दै हुनुहुन्छ होइन।
हजुर।
योलाई कुन रूपमा लिनुहुन्छ सर तपाईँले? हाम्रो विडम्बना भन्ने हो कि अथवा राम्रो कुरा भन्ने हो कि?
केलाई?
सबैले गर्दै हुनुहुन्छ नि तीज प्रोग्राम त सबैले गर्दै हुनुहुन्छ नि, झापाली समाजले गर्दै हुनुहुन्छ, नेपाली समाजले गर्दै हुनुहुन्छ, एनआरएनले गर्दै गर्नु होला, सेफ सोसाइटीले गर्दैछ होइन।
हजुर हजुर,
मेरो विचारमा एउटा नेपाली भएको नाताले यो त एउटा चाड हो
हजुर, एकदमै,
होइन। गुल्मेलीको छुट्टै चाड, पोखरेलीको छुट्टै चाड, झापालीको छुट्टै चाड, नेपालीको छुट्टै चाड त होइन।
एकदमै होइन,
यसलाई चाहिँ मेरो पहिल्यैबाट एउटा भनाइ चाहिँ के रहन्थ्यो भने यो एउटै हुनु भएर जस्तो अब सेफ सोसाइटी हुनु छुट्टै कुरा भयो, सेफको त छुट्टै भूमिका छ, तपाईँहरूको एउटा भूमिका नै छुट्टै भयो, त्यसलाई पनि अब कुन रूपले तपाईँहरू अगाडि आउनु भएको छ भन्ने कुरा छुट्टै छँदैछ।
एउटै हुनुपर्छ भन्ने हो।
तर यहाँ मैले देखेको समाज जति पनि खोलिएका छन् यहाँ, पोखरा समाज, गुल्मेली समाज, कति त नामै बिर्सिसकेका समाज होइन, आए एक दुईवटा अध्यक्ष सदस्य भयो, दुई तिन ठाउँमा फुलमाला लाए, त्यसपछि कहाँ गए गए, अहिले मान्छे कोही यहाँ छैनन्, कोही कहाँ पुगे होइन।
हजुर, हजुर हजुर।
त्यो थोरै मान्छे आफू लाइन लाइफमा आउनको लागि अथवा थोरै चर्चा परिचर्चा कमाउनको लागि अथवा पद मलाई चाहियो भनेर आउनको लागि पनि खोलिएका धेरै समाजहरू छन् कि यहाँनिर, स्वार्थले खोजिएका समाज, बुझ्नु भएन?
एकदमै।
मेरो भनाइ चाहिँ यति मात्र हो कि नेपाली हामी कति नै छौँ र माल्टामा होइन, एउटै समाज बनाएर चाडपर्वहरू पनि एउटै समाजले मनाइदिए कति राम्रो हुन्थ्यो होइन।
एकदमै। एकदमै राम्रो हुन्थ्यो नि।
एक हिसाबले अभिभावकै रूपमा लिउँ न एनआरएनए भनेर। अब अहिले त झन् के के छ के के छ, सरलाई त्यो विषयमा थाहा छ कि थाहा छैन कतिसम्म?
एकदमै। हल्का सुन्न त सुनिन्छ है, तर त्यतातिर खासै
सुनिन्छ, विरक्त लाग्छ, इन्ट्रेस्ट छैन सरको।
एकदमै।
अब हामी त यो क्षेत्रमा लाग्छ अलिकति, अहिले त दिगदार लाउन थालिसक्यो सर मलाई त्यो सुन्दा पनि होइन।
हजुर हजुर।
हामीले त भन्थ्यौँ भन्थ्यौँ, मेरो साथीहरू इन्डियनहरूले पनि ए नेपाली त दुईवटा पो टिम भइसकेछ भन्न थाले हेर्नु है। अस्तिको त्यही हाम्रो खिमको केसलाई लिएर इन्डियनहरूले पनि अलिकति चासो दिए, त्यो लापरवाही सबैको लापरवाही हो, भोलि त्यस्तो हामीमा पनि नघट्न सकिएला, के छ हामी कोअर्डिनेट गरेर अगाडि बढौँ, हामी पनि सकेको सहयोग गर्छौँ भनेर आउँदाखेरि तेरो कम्युनिटीको अलिकति हेड हुन्छ नि, को छ अलिकति चहलपहल, अलिकति टाइम दिन सक्ने मान्छे, बोल्न सक्ने मान्छे को छ, मलाई नम्बर दे भनेर मेरो एउटा साथीले मलाई फोन गर्नुभयो।
हजुर। एकदमै। एकदमै।
म दोधारमा परेँ होइन, कसको चाहिँ नम्बर दिउँ भने मैले एउटाको नम्बर दिएँ। भोलिपल्ट उहाँले अब कुरा गर्नुभएछ अर्कोसँग होइन, अनि पर्सिपल्ट मलाई फोन गर्नुहुन्छ, ओहो त्यहाँ त गिजलो रहेछ गाँठी, यसले नगरे त्यसले गर्नु, यो झाउ रहेछ तिमीहरूको, कति नमजा लाग्यो मलाई है। त्यस्तै कुरा जस्तो अब भोलि अब तपाईँहरूले गर्दै हुनुहुन्छ, सम्भवतः सबैले समेटौँ भन्ने तपाईँको चाहना। अब झापाली समाजले गर्नु होला भोलि, पोखराको समाजले गर्नु होला होइन, पोखरेली दिदीबहिनीहरू हाम्रो पोखरा समाजले गरेको त्यता जानु होला, झापाली समाजले गरेको दिदीबहिनीहरू उता जानु होला, झुकाव त हो नि।
हजुर। एकदमै। अब यो कुरामा मैले एउटा प्रसङ्ग पनि जोड्न चाहेँ तीजको सन्दर्भमा। अरू प्रोग्रामहरूको विषयमा त मैले त्यो भन्न चाहिनँ, तर तीजको विषयमा मैले यसमा यो प्रसङ्ग किन जोड्न चाहेँ भने अब गाउँभरि अब छुटिएका छोराहरू हुन्छन् होइन, एउटा हजुरबाबाका बाबाहरू धेरै हुनुहुन्छ, सबैका आफ्ना दिदीबहिनी हुन्छन्, सबैले अब त्यो आफ्नो दिदीबहिनीलाई बोलाउने दर्खाउने प्रोग्रामहरू आफ्नो घर घरमा भइरहेको हुन्छ।
हो।
अब सबै गाउँका चेलीबेटीहरूलाई सबैले एक ठाउँ बोलाएर खुवाऊँ भन्ने जस्तै अब यहाँ पनि सबै साथीहरूको सोचाइ के होला भने अब झापातिरको कनेक्टेडमा भएका साथीहरूलाई झापाली समाजले बोलाएर खुवाउँ चिने जानेकोलाई, अरूकोमा नजालान्, हामीले बोलाउँदा पनि नआउलान् होइन।
भन्ने हुन्छ।
त्यसो भन्ने उद्देश्यले पनि हो कि भरिसके त मेरो सोचाइबाट त माल्टामा सबै जे गर्दा पनि सबै नेपाली हो हामी होइन, सबैले हामीले मान्ने त्यही दसैँ तिहार तीज सबै एउटै हो, मिलिन्छ भने त सबैले एकै ठाउँ गर्दा तपाईँले भने जस्तै राम्रो कुरा हो।
कति राम्रो होइन, त्यो फेस्टिभलै कति रमाइलो हुन्थ्यो, एकरूप हुन पाइन्थ्यो होइन।
एकदमै एकदमै एकदमै।
त्यो चाहिँ हो। उयो तपाईँले भन्न खोज्नुभएको आश्रय चाहिँ मैले बुझेँ, तर सरले त्यहाँ टुङ्गाउन चाहिँ सक्नु भएन।
होइन, टुङ्गाउन त अब तपाईँले
दाजुभाइहरू छुट्टिएर बसेका हुन्छन्, तिनवटा दिदीबहिनीले सबै दाजुभाइले बोलाउनु पायो नि त खासमा त, झापाले पनि बोलाउनु पायो,
पाएँ। अब त्यो अर्को दाइसँग त्यसको त्यो चेलीबेटीको अर्को दाइसँग त्यति राम्रो छैन, अर्को दाइले माइला दाइले चाहिँ धेरै माया गर्छ, जेठा दाइसँग त्यति छैन, अथवा भाउजू सँग राम्रो छैन भने ऊ माइला दाइकोमा गएर बस्न पायो कि।
ठिक छ हो। तर त्यो भन्दै गर्दा सरले के चाहिँ बिर्सिनुहुन्न भने बाबुआमा कहाँ हुनुहुन्छ, चेलीबेटीले त त्यो पनि हेर्छन् नि त,
बाबुआमाका सेकपछिका कुरा पनि त हुन सके,
ती पछिका कुरा भए होइन।
पछिका कुरा पछि आउँछन् नि त चेलीबेटीहरू त।
तर मेन भनेको त मूल घर कुन हो भनेर हेर्छौँ नि हामी दसैँमा।
मूल घर बाबा मम्मी हुन्छ नि त मूल घर नै हुन्छ।
जति नै बाबा नभए पनि, जस्तो फर इक्जाम्पल तपाईँहरू तिन भाइ है, एउटा भाइ बुटोलमा ठुलो घर बनाएर बस्नु भएको छ, एउटा भाइ पोखरामा ठुलो घर बनाएर बस्नु भएको छ, एउटा भाइ चाहिँ उयो बाआमालाई हेर्दा हेर्दै बाआमाको शेषपछि चाहिँ त्यो पुरानै घरमा हुनुहुन्छ।
हजुर। पुरानो घरमा हुनुहुन्छ।
अब ल मलाई भन्नुहोस्, जति नै ठुलो तपाईँको घर माइल दाइको अथवा कान्छा भाइको what ever ठुलो भए पनि दसैँ चाडपर्व मनाउनु तपाईँ कुन घर जानुहुन्छ?
अब यसरी हेर्ने हो भने त अहिलेको जो सिचुएसन अलग अलग छ सर, त्यसमा एक्ज्याक्टली भन्ने छैन, एक्ज्याक्टली भन्ने छैन।
तर अहिले छोड्नुहोस् न, अहिले छोड्नुहोस् न,
कसैले अब बाबा मुनिको त ठुल्दाई नै हो भनेर ठुल्दाईलाई प्रायोरिटी दिएका हुन्छन्, तर कोही चेलीबेटीको सोच कस्तो हुन्छ भने बाबा मम्मी त्यहीँ जानुभएको त्यहीँ जानुपर्छ कान्छा कहाँ भन्ने पनि हुन्छन्।
हाम्रो कल्चर अनुसार चाहिँ के चाहिँ हुन्छ सर?
हाम्रो कल्चरका दसैँ चाहिँ ठुला दाजु कहीँ हुन्छ, तिजमा चाहिँ बाबा मम्मी भएकै ठाउँमा चाहिँ हुनसक्छ।
यस्तै यस्तै हुन्छ है। अब त्यता नजा लम्बिन्छ कुरा होइन, त्यही हो।
लम्बिन्छ।
अगस्त 25 सोमबारको दिन परेको रहेछ 4:30 बजेबाट टोपाज होटलमा सबै दिदीबहिनीहरू आइदिनु होला भन्दै हामी अब फेरि सुरु गर्छौँ। मैले एउटा जोड्न खोजेको प्रसङ्ग सर, सेतो कोट लाएर बस्नु भएको छ होइन, कोटै भन्छन् यसलाई होइन, कोटै भन्छन् होइन, हो।
हजुर, भन्छन्, कोटे भन्छन्। हजुर,
डक्टर पछिको पो भन्छन्, डक्टर पछिको भन्छन्
अब यसलाई कसरी कसले व्याख्या गर्छ भन्ने कुरा हो, तर पेसागत रूपले हेर्दा हाम्रो समाजमा भान्से भन्ने शब्द त्यति धेरै उ छैन। एउटा सानोतिनो होटलमा भात पकाउने त होला भन्ने अर्थले बुझिन्छ। भान्से भन्ने शब्दलाई हाम्रो गाउँघरतिर त्यति राम्रो मान्छे हो भनेर अझै पनि त्यति डेभलप भइसकेको छैन त्यो सोच चाहिँ। तर अहिलेको जमानामा अलि बुझ्ने मान्छेहरूले चाहिँ डक्टर भनेको दोस्रो दर्जा भान्से नै हो भनेर पनि बुझ्छन्।
मान्छे है। ए त्यो चाहिँ मैले पहिलोचोटि सुनेँ। हुन त अब घाँस पास कपास हाम्रो के भन्छ नि, तिनवटा चिज चाहिँ मान्छेको जीवनमा हुनैपर्ने बेसिक आधारभूत कि के भन्छन् यसलाई,
एकदम एकदमै बेसिक चिजहरू भए नभई नहुने भए।
भइहाल्यो, नभई नहुने भयो यिनीहरू चाहिँ होइन। घाँस पास कपास होइन, अब यो शिक्षा अरू भन्ने त पछिका कुरा भयो।
एकदमै
अब घाँस त झन् तपाईँले खुवाउने नै हुनुभयो होइन, त्यो भएर पनि हो कि अब आफ्नो ठाउँमा छ।
एकदमै हजुर।
खैर जस्तै भए पनि सेफ सोसाइटी माल्टा खोल्नुको मुख्य रिजन भनेको चाहिँ नेपाली खानालाई चाहिँ विश्वभरि प्रथम चिनाउँ भनेर।
नेपाली सेफ सोसाइटी खोल्नुको कारण मैले अहिले पनि भनिसकेँ, हामी नेपाली भान्सेहरू सबै एक ठाउँमा हौँ। एक ठाउँमा परेको बेलामा एक अर्कालाई एउटा मान्छे सामाजिक प्राणी भइसकेको नाताले एक्लै बस्नु र समाजमा बस्नु धेरै फरक पर्छ। समाजमा बसिसकेपछि एकअर्कालाई परेको सबै कुराहरू हातेमालो गरेर अगाडि बढ्न सकिन्छ। अनि कोही सिक्न चाहने सेफहरूलाई ल यहाँ आउनुहोस् है, मेरोमा भ्याकेन्सी छ, कुनै भाइले डेमी सेफमा काम गर्दै हुनुहुन्छ र उहाँ जब खोजिराख्नु भएको हुन्छ, थाहा हुँदैन, अनलाइनमा अप्लाई गर्नुहुन्छ, रिस्पोन्स आउँदैन, रिफरेन्स भन्ने चिजहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ होइन।
हुन्छ।
अब मैले मेरो कनेक्टमा हुनुहुन्छ, मैले चिनेको छु उहाँ भने ल यहाँ आउनुहोस्, यो पोजिसनमा छ, यसरी छ भनेर पनि हेल्प पनि हुने भयो। धेरै कुराहरू। अरू मेन कुरो भनेको त हामी नेपाली सेफहरू, नेपाली भान्सेहरू, हाम्रा पुर्खाहरूले हाम्रो गौरवमय इतिहास रचेका छन्। कहिले गुलाम नभएको हाम्रो देश, हाम्रो खानालाई पनि त्यसै गरेर एकदमै यति अब हुन त क्रस क्वेसन आउला, इन्डियन खाना बटर चिकन भनेर सबैले चिन्छन्, हाम्रो नेपाली खानालाई किन चिन्दैनन् भनेर पनि धेरै साथीहरूले मलाई सोध्ने गर्नुहुन्छ। म उहाँहरूलाई के जवाब दिन्छु भने इन्डिया त गुलाम भएको थियो, अङ्ग्रेजहरू आएर बसेका थिए, उनीहरूले त्यतिखेरदेखि तिनीहरू त्यो स्वाद उनीहरूको मुखमा थियो, तर हाम्रो देश चाहिँ गुलाम भएको छैन, हाम्रो खानालाई चिन्छन्।
हो
अब जब हाम्रो खाना खान थाल्छ नि सर, म प्राउड फिल भएर भन्छु हाम्रो खाना यति अर्ग्यानिक छ, यति हेल्दी खाना छ, त्यो ग्रेभी र टमाटो सस हालेको छैन हाम्रो खाना। तपाईँको रायोको साग खेतबाट टिपेर लिएर आउनुहुन्छ, गुवाई गुवाई काट्नुहुन्छ, तेल हल्का तताएर च्वाममा पारिदिनुहुन्छ, यतिकन जिरा र खुर्सानी पिटेर टकटक गर्नुहुन्छ, सक्यो। यति हेल्दी छ हाम्रो खाना। सागको मात्रै कुरा गरे होइन, सबै खानाहरू हाम्रो हेल्दी छन्।
हो
यो खाना हामीले अरूलाई खुवाउन थाल्यौँ भने उनीहरूको मुखमै झुन्डिन्छ र उनीहरूले खान्छन्, खुसी भएर खान्छन्। म एउटा माल्टिसको घरमा बस्छु, माल्टिसले आजभोलि आफ्नो खाना खाने भन्दा पनि हाम्रो खाना दाल भन्न थालिसक्यो।
है।
दाल, कालो दाल भन्छ, मासको दाल है, खुब मन पर्दो रहेछ उनीहरूलाई। हामीले हल्का त्यो खुर्सानी सुर्सानी डढाएर जिरा उ गरेर झानेर बनाएको दालहरू यति मनपर्छ उनीहरूलाई। सागहरू अब एकदमै मन पराउँछन् उनीहरूले, उनीहरूलाई थाहा छ साग हेल्दी हो नि त होइन। त्यही भएर अब हामी मेन सेफ सोसाइटी खोल्नुको कारण भनेको नेपाली खानालाई चिनाउनुपर्छ।
तर एउटा विडम्बना के सर होइन, ती त सत्य, नेपाली खानालाई चिनाउने भनेर तपाईँहरू अगाडि बढ्नु भएको छ, सबैजना चाहिँ विदेशी रेस्टुरेन्टमा काम गरेर विदेशी खाना चाहिँ बनाइरहनुहुन्छ एभ्री डे होइन।
हो, तपाईँको यो कुराको मैले जवाब कसरी दिउँ ल भन्नुहोस्। यता सुन्नु न, नेपाली रेस्टुरेन्टमा काम गरेर नेपाली खाना चिनाउन सकिने होइन। विदेशी रेस्टुरेन्टमा काम गरेर त्यहाँ आफ्नो मेनुहरू राखेर त्यहाँ आएका विदेशी गेस्टहरूलाई
अनि तपाईँले अघि भन्नुभयो नि, अघि भन्नुभयो तपाईँ काम गर्दै जाँदा काम गर्दै जाँदा काम गर्दै जाँदा त्यो एउटा होटलमा एउटा नेपाली आइटमै बनिसक्यो नि त त्यहाँनिर होइन। जस्तो रोटी बनाएर खुवाउनु दुबई हुँदाको कुरा, रोटी बनाएर खुवाउनु भयो पहिला, मन पराए, रेस्पोन्स राम्रो आयो, त्यसपछि त्यहाँको म्यानेजरले होस् अथवा what ever कसले चाहिँ तपाईँलाई अर्को डिस पनि बनायो नि त त्यसो भए होइन, मोमो दिनुभयो, मन पराए, त्यसरी त अनि पछि ल छुट्टै आइटमै राखिदिउँ न भनेर एउटा सानो स्पेस नै हाम्रो नेपाली खानालाई आयो।
मैले मेरो ठाउँमा एकदमै हजुर हजुर एकदमै
तपाईँले भनेको कुरा त्यो एकदम सही, भाइले पनि ताली बजायो बुझेर है। अनि हो गुलाम भएका थिए, अङ्ग्रेजहरूको ठुलो मात्रामा सङ्ख्या चाहिँ त्यहाँ गएर बसेको थियो।
त्यहाँ थियो, जिब्रोमा त्यही खाना थियो।
त्यति बेला उनीहरूको ढुवानी आफ्नो खाना त्यो बर्गर सर्गर पुग्न एकदम गाह्रो नि त्यो बेला।
अँ अँ अँ
अहिले पो जहाँ चाहिँ स्याट्ट पुऱ्याउनु, त्यो बेला त अब ढुवानी के भन्छ सिप सिपमा लगेर ढुवानी गरेर लान गाह्रो थियो।
एकदमै एकदमै अँ
अब त्यहीँ जे छ त्यही खानु पऱ्यो, इन्डियनले जे बनाएर दिन्छ त्यही खानु पऱ्यो। उनीहरूले नै ठिक छ इन्डियन पनि रहेछ भनेर अलिकति नेपालीलाई भन्दा धेरै चाहिँ इन्डियन खाना चाहिँ बढी पपुलर छ विश्वमा होइन।
एकदमै हजुर एकदमै
त्यो रिजनै त्यही नै हो सर, एकदमै चित्तबुझ्दो एन्सर होइन।
अँ
अब नेपालमा पनि यसरी गुलाम भएर हामी बसेको हुन्थ्यो भने सायद नेपाली खाना पनि जान्थ्यो होला, तर त्यो गुलाम भएर खाना चिनाउनु भन्दा त बरु गुलाम नभएर खाना नचिनाएको राम्रो थियो नि त।
जान्थ्यो। अँ एकदमै एकदमै।
हामीलाई प्राउड त त्यहाँनिर छ नि त होइन। त्यो भयो जुन अब बिस्तारै चिन्दैछन् मान्छेले, फेरि अब पक्षमा छौँ होइन।
गुलाम नभइकन हामी चिनाउने पक्षमा छौँ अब। एकदमै।
र अहिले कतिले त भनिसक्नु भएको छ, मैले एउटा फिरन्ते भन्ने टिकटक हेर्छु कि, फिरन्ते छ उहाँको नाम चाहिँ हुन चाहिँ यो ब्रिटिस कि युएस सिटिजन हुनुहुन्छ कि उहाँ चाहिँ नेपालमा गएर पुरै नेपाली बोल्नुहुन्छ होइन।
फिरन्ते, हजुर हजुर अँ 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 अँ
नेपाली खाना आज ढिँडो खाँदैछु भनेर ढिँडो खानु भएको छ कप्लक कप्लक होइन।
हजुर हजुर अँ
अब भनौँ न हिँड्नु भएको छ त्यस्तै उकाली ओह्राली होइन।
एकदमै एकदमै
भन्दै गर्दा अब हो हाइजिन नन हाइजिन, अब हाम्रो नेपाली खाना पनि अब पकाइअनुसार पनि होइन, धेर थोर अब कहिले चिल्लो अलिकति हाम्रो चिल्लो बढी मसला मरमसला अलिक बढी हुन्छ, त्यसलाई नि थोरै कन्ट्रोल गऱ्यो भने त हेल्दी त हाम्रो कति हेल्दी छ, हेल्दी छ सर।
एकदमै अँ एकदमै धेरै।
के भन्छन् तराईमा कुटे फलेको धान होइन, पहाडमा उब्जेको आलु होइन, पहाडको मार्सी धान, अझै के के पो भन्छन्, ठाउँ ठाउँ अनुसारको आफ्नो आफ्नै छ नि होइन।
एकदमै। मार्सी धान। हजुर एकदमै एकदमै हजुर।
तीको त्यो खानाहरू छुट्टै भइहाल्यो, कोदोको ढिँडो होइन, मकैको फापरको ढिँडो, कुरै नगर्नुहोस् न, हरेक कुरा कोदोको रौसी नै कति हेल्दी छ।
ल हेर्नु त कोदो कति हेल्दी छ। त्यो त थाहा भएन सर है, त्यो त थाहा भएन। तर कोदो रागी फ्लावर भन्छ अङ्ग्रेजीमा, त्यो देख्दा कालो कालो लाग्छ होइन, तर हाम्रा बाजे, तपाईँले भन्नुभयो ओइल धेरै खायो भने हेल्दी भन्ने। अब यो अहिलेको जेनेरेसनले चाहिँ नयाँ जङ्क फुड यिनी पिज्जा बर्गर चाउमिन साउमिन यो मैदा धेरै भएको चिजहरू खाएर यो डाइजेस्ट गर्न घिउ गाह्रो भएको। हाम्रा बाजेहरूको पालामा घिउ टन्न खान्थे, हेर्नु त कति बुढा हुन्छ नि स्ट्रङ छन्।
ए अँ ट्रु ट्रु हो। मलाई यति याद छ सर है, मेरो हात भाँचियो सानोमा, 4-5 वर्षको थिएँ म। अनि मलाई राम्रोसँग याद छ, मम्मीले 5 माना भन्ने छ नि होइन, एक होइन 5 मुठी, एक मानाको हाफ 5 मुठी तताएर दिनु घिउ दिनुभयो मलाई, घरैको घिउ तुनु तुनु पिएर भ्याइदिएछु सर मैले त्यो बेला।
पाँच माना हजुर, पाँच मुठी गिलास आधा। अँ हेर्नु त के भयो तपाईँलाई?
तुनु तुनु पिएर मैले त्यो भ्याएको छु हात भाँचेको बेलामा।
अँ
अब त्यो भित्र गएपछि के के हो होइन, त्यो म जोड्ने ओर्नेमा राम्रो हुन्छ, मम्मीहरूले सुन्नुभएको थिएँ, प्लास्टर पनि गरिरहेको थिएँ, तर छिटो निको हुन्छ भन्ने।
अँ
अब हाम्रो हजुरबा हजुरआमा स्टिल बस्नु भयो, बाँचिरहनु भएको छ। अस्ति हजुरआमा 110 वर्ष हुँदा बित्नुभयो। मम्मीतिरको मम्मीको पनि हजुरआमा, बुझ्नुभयो नि, मम्मीको पनि हजुरआमा, हाम्रो त बुढी हजुरआमा हुनुभयो, मम्मीको आमा हाम्रो हजुरआमा, मम्मीको पनि हजुरआमा मावलको अस्ति बित्नुभयो।
एकदमै। मावलको मावलको हजुरआमा। हजुरआमा अँ
ती त अब हाम्रै देशमा पनि अहिले बजारीकरण भएर थोरै मोडल भएर अनि यही त गयो त, अहिले केएफसी गएको छ, म्याकडोनल्ड जाने क्रममा छ होइन, फ्रोजन फुडहरू गएका छन्, त्यसले चाहिँ थोरै कता कति चाहिँ भएको छ।
धेरै सर, धेरै। फ्रोजन फुडहरू गएको छ, क्यानका प्रोडक्ट्सहरू गएका छन्। एकदमै
नत्र अन्त तपाईँ हामी हेर्नु न, भन्न मैले डाइपर साइपर त हामीले त अहिले देख्न पाएको होइन, सम्भवतः तपाईँ त त्यही मम्मीकै गुनियोको थाङ्ना भन्छ नि होइन,
एकदमै एकदमै एकदमै। र डफेलो भन्ने हुन्थ्यो सानो, त्यही साडीहरू चेतेका त्यो बनाएर सानो बच्चाको लागि सानो बनाइन्थ्यो थाङ्लो।
थाङ्नो थाङ्नो।
त्यसैमा हुर्किँदै खेल्दै लडीबडी गर्दै हुर्केको मान्छेहरू हामी।
अन्त अहिलेको मोडर्न मम्मीहरूको साडीले त थाङ्नो बनाउनु मिल्छ होइन?
अह त्यो चिप्लिने साडीहरू हुन्छन् अनि त्यस्तो बन्दैन, सुतीको चाहिन्छ होला सायद त्यो बनाउनलाई बच्चाहरूको लागि।
मम्मीको बेलामा त्यही त हो नि, सुतीको साडी चट्ट बिहानै त्यही बेलुकै त्यही होइन।
त्यही हुन्थ्यो, खद्दरको साडी भन्ने हुन्थ्यो। हजुर अँ
मम्मीहरूको पहिरन पनि कति राम्रो हुन्थ्यो। अब अहिलेको त अनेक छ, मोडर्न भइसकेको छ जमाना, अब समयअनुसार परिवर्तन पनि हुनु पऱ्यो। हुँदै गर्दाखेरि आफ्नो रीतिरिवाज त बिर्सिनु भएन नि सर होइन।
एकदमै कहिले पनि।
हो, अब के छ त नि सेफ सोसाइटीको नै कुरा गरौँ विशेष होइन, जस्तो ती त छँदैछन्। अब अहिले तपाईँहरूले तीज प्रोग्राम गर्नुभयो, यसपछि हाम्रो के छ तीजपछिको भनेको दसैँ नै हो होइन।
हजुर दसैँ हजुर।
के छ दसैँमा हाम्रो सेफ सोसाइटीबाट छ?
दसैँमा अब त्यो अहिलेसम्म हामीले केही सोचेका छैनौँ। अब तीज भनेको स्पेसली प्रोग्राम गर्नुको मेन तात्पर्य भनेको चाहिँ हामी मान्छे नेपाली खाना पनि बनाउन जानेका, र अरूको खाना पनि बनाएर अरूलाई खुवाइरहेका भान्से त्यो समूहले हामीले हाम्रो खाना बनाएर चाहिँ चेलीबेटीहरूलाई चाहिँ दर खुवाउनै पर्छ, यसपालि चाहिँ हामीले गर्नैपर्छ भनेर तीजको प्रोग्रामलाई हामीले धेरै प्रायोरिटी दिन्छौँ। अरूलाई नदिने होइन, फेरि त्यो भन्दै गर्दा फेरि सरले विडम्बना भनिहाल्नु होला, अनि त्यही भएर त्यो पनि भने अरूलाई नदिने होइन, तर स्पेसली भान्सेहरूले बनाएर चेलीबेटीहरूलाई खुवाउने दर भनेको तीजमै हुने गर्छ।
हो
त्यही भएर चाहिँ यो तीजलाई हामी धेरै फोकस गरेको हो। दसैँतिर त अब शुभकामना आदान प्रदान यताउति त्यो अब हेरौँ समय अनुकूल कस्तो हुन्छ के हुन्छ त्यही हिसाबले गरौँला भन्ने सोचेको छ।
ओ अब के भएन, मैले छोप्न खोजेको कुरा चाहिँ जस्तो सेफ सोसाइटीमा दिदीबहिनीहरू कतिको हुनुहुन्छ सेतो कोट लाउने
अहिलेसम्म त हाम्रो चेलीबेटीहरू सेफहरू हुनुहुन्न, तर अब यो 25 तारिकको 4जना सेफहरू, हामी पनि सेफ हौँ, आउँछौँ, समावेश आउँदै हुनुहुन्छ एकदमै।
हुनुहुन्न भन्नुभएको छ दिदीबहिनीले? ल, चारजना दिदीबहिनीहरू जोडिनु भयो।
र म यहाँबाट जसले पनि हामीलाई हेरेर बस्नुभएको छ, माल्टामा बस्ने सम्पूर्ण सेतो कोट नभएर कालो कोट लगाउने भए पनि भान्सामा काम गर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध यही गर्न चाहन्छु, आउनुहोस्, सबै मिलेर अगाडि बढौँ। हाम्रो खानालाई आफ्नो ठाउँबाट, आफ्नो रेस्टुरेन्टबाट, आफ्नो होटेलबाट एक दुईवटा डिस राखेर भए पनि हाम्रो खाना अरू मान्छेहरूलाई, विदेशीहरूलाई खुवाउँ, ताकि उनीहरूले हाम्रो खानालाई तारिफ गरून् र त्यो खाना झन् इन्क्रिजमेन्ट अरू केही चिजहरू थप्न सकियोस् र हाम्रो खानालाई त्यसै गरेर संसारभरि चिनाउन सकियोस्।
हो, सबैजना माल्टामा जति पनि हुनुहुन्छ कालो सेतो कुन कुन कोट हुन्छ हाम्रो किचनमा?
फेरि सेतो कोट भन्दै गर्दा सेफहरूले कतिपयले कालो कोट पनि लाउनुहुन्छ, फेरि सेतो कोट लाउने मात्रै भन्यो भन्ने कुरा होला, त्यही भएर
हो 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 नि, होइन होइन, त्यो त त्यति त बुझ्नुहुन्छ के अरे नि, त्यति त बुझ्नु होला नि होइन, कमन सेन्स त्यति बुझ्नुहुन्छ त्यति कुरा त।
अनि बुझ्नुहुन्छ बुझ्नुहुन्छ बुझ्नुहुन्छ।
सेप भनिसकेपछि अब देख्न पो सेतो आएको हो त, तपाईँहरूकै टिममा अस्तिकै म्युजिक भिडियोमा कतिले कालो पनि लगाइरहनु भएको थियो होइन, त्यति कुरा त हामीले त्यति कमन सेन्स त भइहाल्छ नै।
हजुर, लाउनु भएको थियो एकदमै।
हो, यही कमन सेन्स नभएर त माल्टा तथा गोजो भन्ने हो त, होइन त?
त्यही त, घुमाइ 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 सरले चाहिँ
अहिले सरले चाहिँ ट्याक्क मिलाउनु भयो होइन, यति चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा।
एकदमै एकदमै।
अनि मैले सोध्न खोजेको चाहिँ अझ के भने अब केटा मान्छेको विशेष चाड भनेर त्यस्तो केही पनि छैन होइन, थोरै दिदीबहिनीले खोज्ने भनेको चाहिँ तिहार हो।
तिहारमा हो।
अब हाम्रो नेपाली सेफ सोसाइटीमा चाहिँ थोरै दिदीबहिनी पनि छिर्नुभयो भने आउन पऱ्यो, आउनु पऱ्यो, त्यति बेला दिदीबहिनीले 20 युरो तिर्नु पऱ्यो, बराबर त हुनु पऱ्यो होइन।
अब तपाईँलाई तिहारको निम्त आउँछ सेफ सोसाइटीबाट। होइन, दिदीबहिनीहरू पनि पछि हटुन् न, यो मिलेर गरौँ भन्ने कुराहरूमा।
म मजाक गर्छु कि सर, यता यति हुन्छ नि।
दिदीबहिनीहरू पनि हाम्रो कम, हामी नेपाली हो नि त, नेपालीहरूको मन चाहिँ कहिल्यै सानो हुँदैन, परेका बेलामा जहिले पनि एकअर्कालाई साथ सपोर्ट गरौँ भन्ने भावना हुन्छ।
हो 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 हो
चाहे दिदीबहिनी हुनुहुन्छ चाहे दाजुभाइहरू हुनुहुन्छ, सबैले एकअर्कालाई परेको बेलामा भोलि बिहान भगवान्ले यसो नगरून्, कसै नेपालीलाई केही नहोस् होइन, जति पनि हामी सपना बोकेर आएका छौँ त्यो सपनालाई जिउँदै लिएर जान सकौँ, बाक्सामा जान नपरोस्, तर परेका बेलामा हाम्रो गर्नुहुन्छ एकदमै।
कोही पनि पछि हट्दैनौँ हामी, कोट लाम नलाम जहीँ पनि पर्दाखेरि हामी चाहिँ अगाडि बढ्छौँ।
म्याटर राख्दैन।
त्यही हो। भन्दै गर्दा अब जस्तो हरेक ठाउँमा विकृति विसङ्गति थोरै थोरैको त भइहाल्छ, अब त्यो मान्छेको स्वभाव हो, हातका पाँचवटै औँला त बराबर हुँदैनन्, एउटै दाजुभाइमा एउटै आमाबाट जन्मेका दाजुभाइहरूमा त धेरै सोच भिन्न सोच हुन्छ, त्यो हुनु आफ्नो ठाउँमा छ।
हजुर, एकदमै बराबर हुँदैनन्, एकदमै
अब कति ठाउँमा कति घटनाहरू सुनिन्छ होइन, तर पनि हाम्रो जुन नेपाली सेफ सोसाइटी माल्टाले जुन पाइलो अगाडि सार्नु भएको छ त्यसमा हामी सबै, हामी उहाँहरू कोट लाउने त हुनुभयो, हामी कोट नलाउने जस्तो उहाँले डाडु पन्य चलाउनुहुन्छ, हामी स्टेरिङ चलाउँछौँ, त्यो हुँदो रहेछ है सर भनाइ के पेसा आफ्नो।
एकदमै पेसा हजुर अलग अलग हो।
अब हामी ड्राइभरले त स्टेरिङ चलाउँछौँ, व्हिल पाना के के भन्छन् होइन, त्यो चलाउने हामीले पनि उहाँहरूलाई प्रत्यक्ष रूपमा नभई भए पनि अप्रत्यक्ष रूपमा भए पनि साथ सहयोग गर्नुपर्छ।
हजुर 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 हजुर।
त्यो भनेको नै यस्तै यस्तै नै हो, उहाँहरूले गरेका हरेक क्रियाकलापलाई चाहिँ हामीले खुलेर साथ समर्थन गरिदियौँ भने त्यति धेरै हामीले केही दुःख चाहिँ गर्नु पर्दैन होला। र जति धेरै समाजहरू छन् माल्टामा आफ्नो आफ्नै स्वार्थले खोलिएका छन् अथवा नेपाललाई चिनाउन खोलिए हुनु होलान्, कति भनौँ न अब तामाङ समाज आफ्नो कल्चर रीतिरिवाजलाई चिनाउनलाई खोलियो होला, गुरुङ समाज त्यस्तै भइहाल्यो, अहिले अब कता कति ब्राह्मण समाज आउलान् बिस्तारै, क्षेत्रीय आउलान्, गोत्रीय आउलान्, अनेक आउलान्, आफ्नो आफ्नै स्वार्थ पोजिटिभली होस् या नेगेटिभली होस् केही न केही पक्कै नै हुन्छ। अब सेफ सोसाइटीको एउटै मात्र सिद्धान्त हो, आफू आफैलाई पनि सहयोग त भइहाल्यो, जो पनि अब किचनमा आउन सक्ने खोज्ने मान्छेलाई हातोमालो गरेर तानिदिएको ठाउँमा छँदैछ। साथै नेपाली खानालाई विश्व सामु लिएर जाउँ होइन, एउटै भन्नु भएन त तपाईँ रेस्टुरेन्टमा एक हिसाबले त नेपाली खानालाई चिनाउने भन्नुहुन्छ र तपाईँ आफै नै मल्टिजको होटलमा, अनि त्यो पनि कुन डिस स्पेसल तपाईँको होटलमा चाहिँ
सबै मल्टी कुजिन नै छ हाम्रोमा सबै।
छ होइन, तर विशेष गरेर त्यहाँनिर फरेनरै पर्छ सम्भवतः।
हजुर। अब इन्टरनेसनल,
अकेजनलमा चाहिँ हाम्रो इन्डियन अथवा नेपाली होला होइन, नत्र भने सम्भवतः एभ्री डेको सेड्युलमा चाहिँ प्रायः अरू नै खानाहरू हुनु पर्छन् नि त।
हजुर, इन्टरनेसनल कुजिन हामी पस्किने गर्छौँ। हामीले अलग अलग हुन्छ त्यहाँ सबै खानाहरू। त्यसमा हामी नेपाली खानाहरू म आफ्नो तर्फबाट सबै सेफहरूले जसले सक्नुहुन्छ, माल्टामा सबैलाई त्यो सम्भव हुँदैन, सबैले भनेको कुरा होटलमा सुनिँदैन, त्यसमा पनि पोजिसन हुन्छन् सेफहरूमा पनि।
ए
जो सेफहरूले मलाई अहिले सुनिराख्नु भएको छ उहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूले आफूले काम गर्ने होटलमा, रेस्टुरेन्टमा तपाईँले सकेसम्म तपाईँहरूको मेनुमा एक दुई चारवटा भए पनि नेपाली डिसहरू राखिदिनुहोस्, ताकि माल्टा घुम्न आउने पर्यटनहरू, माल्टामा भएका पर्यटनहरू होइन, माल्टाका सबै लोकलहरूले पनि हाम्रो नेपाली खानालाई खाउन् र नेपाली स्वाद लिएर तारिफ गरून्।
यो भन्नुभयो नि सर, यो पोजिसन हुन्छ त्यसमा है, के हुन्छ सर सुनाउन यो चाहिँ थोरै।
हुन्छ नि सर। सर, सुरुबाट बिगिनिङमा तपाईँ आउनुभयो भने किचनमा कमी भन्ने हुन्छ, कमी 3 भन्नेबाट सुरु हुन्छ। कमी 3बाट प्रमोसन भयो भने कमी 2 भन्ने हुन्छ, कमी 2बाट कमी 1 भन्ने हुन्छ। कमी 1 भनेपछि अब त्यो हेल्परको अलिकति ठुलो मान्छे भनेर बुझिन्छ,
ए हेल्परको पनि ठुलोमा पुग्यो वानमा सर्दा,
किनभने ऊ 3मा आएको हुन्छ, 2मा जान्छ, अनि भर्खरै आएको अब प्याज काट बाबु, प्याज काट नानी भन्ने होइन।
त्यसले थ्रीले के काम गर्छ हेल्परमा?
अब त्यो बिचरा त्यही गर्छन्, अनि त्यो प्याज काट्दाखेरि आँखामा आँसु आउँछ, हल्का पुत्ताउँछ भन्छन्, के के भन्छन् होइन थ्रीले।
त्यो थ्रीले गर्यो
अनि त्यसपछि 2 आइसकेपछि अलिकति उसले प्याज त छिल्लाउन त जान्यो, आलु यसो छिल्लाउन त जान्यो, तर कटिङ हल्का यसो यसो गर, हल्का केही नर्मल चिजहरू छन् भने पकाऊ भनेर तिनलाई लगाइने गरिन्छ।
cutting, cut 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 टूमा।
2मा। 1मा गइसकेपछि ऊ अलिकति पर्फेक्ट भइसकेको हुनसक्छ होइन, ल यसो गर अलिकति होइन, जानिसकेको हुन्छ नि त।
हो हो, स्पिड बढ्छ अब, चिलाउने पनि स्याट स्याट स्याट।
कतिपय हर्ब्सहरू यस्ता नाम हुन्छन्, थाहा हुँदैन नि त सबै। आउँदा बित्तिकै हाम्रो गाउँघरतिर धनियाँ युज हुन्छ होइन, पुदिना, काँडे धनियाँ भन्ने जस्तै यहाँ पनि रोजमेरी, थाइम्स, तारागन, विभिन्न किसिमका सेजहरू भन्ने हर्ब्सहरू हुन्छन्, कहिल्यै देखेकै हुँदैनन् हाम्रो गाउँघरतिर युज नहुने चिजहरू। बाबु त्यो गरेर लिएर आऊ त भन्दा अर्को चिज लिएर आउने पनि त हुन्छन्। त्यही भएर कमीबाट सुरु हुन्छ, कमी 1 हुन्छ, कमी 1 पछि डेमी सेफ भनेर जान्छ, डेमी सेफ पछि सेफ the party.
Demi सेफको काम चाहिँ के हुन्छ अब?
डेमी सेफले कमीहरूलाई ह्यान्डल गर्ने, तल हेल्परहरूलाई हेल्प गर्ने, यसो गर बाबु, उसो गर भन्ने, यसो गर्ने उसो गर्ने
ए त्यो त बडो पोजिसन चेन्ज भयो त त्यहाँ त।
होइन, स्टेप बाई
उसको काम चाहिँ के हुन्छ स्पेसल किचनमा पकाउने? उसले ह्यान्डल त गर्यो,
एउटा सेक्सनमा कुकिङ गर्ने काम। अनि त्यसमाथि चाहिँ सिडिपी भन्ने हुन्छ, सेफ the party भनिन्छ जसलाई फुल। अब एउटा त्यो एरियाको नै बोस जस्तै भयो।
इन्चार्ज टाइपको
सिडिपी भनिसकेपछि अलिकति जानेको पर्फेक्ट मान्छे नै भयो।
भयो,
त्यसमाथि सिनियर सिडिपी भन्ने हुन्छ, उसले सिडिपीलाई ह्यान्डल गर्ने।
ह्यान्डल गर्छ।
त्यो माथि जुनियर सुसेफ भन्ने भयो, जुनियर सुसेफ भनेको उनीहरूको सबैको त्यो हाकिम भयो। त्यो माथि सुसेफ हुन्छ, सुसेफमाथि हेड सेफ हुन्छ, एक्जिक्युटिभ सेफ हुन्छ।
एक्जिक्युटिभ सेफ हुन्छ।
हजुर।
उनीहरूले त कामै केही गर्दैनन्,
होइन, काम त सबैले गर्छन्, अब आएर गर्छन्, किन नगर्ने।
पकाउने काम पनि गर्छन्। त्यो एउटा चाहिँ भन्छन् नि साथीहरूले, सेफले चाहिँ पकाउँदैन, पकाएको चाहिँ चाख्छ भन्छन् नि, त्यो के हो त?
अब त्यो भनाइ र गराइमा फरक नै हुन्छ।
ए
अब यसमा हुन त अफिसियली कामहरू हुन्छन्, पेरोल बनाउनु पर्ने, एटेन्डेन्सहरू हुन्छन् होइन, तपाईँको दुनियाँ लिभहरू अप्रुभ गर्नुपर्ने, यताउति सब्जी अर्डर गर्नुपर्ने, रासन सकिया हुन्छ दुनियाँभरि। नेपाली भाषामा भन्दाखेरि त अब त्यही त भन्नु पऱ्यो नि है, रासन सकिया हुन्छ, चामल हुँदैन, के हुन्छ दुनियाँले के के, अब यो किचनमा यो सकिया, त्यो अर्डर गर्ने, बाहिर सबै कुराहरू हेर्ने, तिनी कुराहरू अलि सिनियर लेभलहरूले गर्छन्।
रासन
त्यो गरेर भइसकेपछि रहेको समयमा यताउति यसो किचनमा हात बटाउने गर्ने गर्छन्, सबैले गर्छन्।
हो, काम चाहिँ हुँदो रहेछ विशेष गरेर पकाउने नै काम भनेर चाहिँ एकदम अन्तिममा हुँदो रहेछ त्यो चाहिँ, आफ्नो अफिसियल काम सबै सकिसकेपछि।
त्यो पनि त गर्नै पर्ने काम हुन्छ नि त।
त्यो त अब एक हिसाबले भन्नु न, म गएर डाइरेक्ट म अर्डर गर्छु अथवा त्यो गर्छु भन्न त पाइनँ नि त, म त तलैबाट जानु पऱ्यो जानु पऱ्यो जानु पऱ्यो, माथि त्यो लेभलसम्म पुग्न त सायद 15-20 वर्ष हिँड्छ मान्छेको।
एकदमै एकदमै। अब तपाईँलाई ओनरले अर्डर दिन्छ, पर्सि हामीसँग 200 जनाको बुकिङ छ, मेनु बनाएर दिनुहोस् भन्यो भने त्यो तलकोलाई भन्ने होइन, त्यो माथिकोलाई नै सुसेफलाई भन्ने हो, उसले बनाउनु दिन्छ।
सेफले नै भन्यो, त्यो उसले बनाउँछ दिनुहुन्छ, अनि त्यो तरिकाको किचनमा परिकार रेडी हुन्छ, त्यो काम उहाँले गर्नुभयो। तर त्योसम्म पुग्नलाई उहाँले सबै भ्याएर त्यहाँ पुग्नु भएको हुन्छ।
एकदम। त्यो बनाएर ठ्याक्क तपाईँको त्यहाँ नोटिस बोर्डमा ठ्याक्क यति तारिकको यो फङ्सन छ भनेर फङ्सन सिट हुन्छ, त्यसलाई फलोअप गर्ने सुसेफले, अनि आफ्नो तलको टिमहरूलाई यो तारिकको यो छ, यो सामान यसरी मिसन प्लास यो यो गरेर रेडी गरेर राख भन्ने, अनि त्यसलाई गराउने। त्यो हाइजेनिक तरिकासँग सब चेकिङहरू भइराखेको हुन्छ, सब पर्सनल ग्रुमिङहरूदेखि लिएर सबै कुराहरू एकदमै यो फुड इन्डस्ट्री भएको हुनाले धेरै कुराहरू नोटिस भइरहेको हुन्छ। सबै कुरालाई त्यो स्ट्यान्डर्ड लेभलमा लिएर जाने बनाउने भनेको अलिकति सिनियर सेफहरूको महत्त्वपूर्ण भूमिका त्यसमा हुन्छ। ल, काम त सबैले नै गर्नुपर्छ।
सरको पोजिसन चाहिँ सुसेफ, रोस्टरहरू तपाईँले बनाउनु परेन?
सुसेफ हो हजुर। बनाउनु पर्छ पनि, माथि सेफ भएन भने, माथि सेफ छ भने उसैले बनाउँछ,
तपाईँभन्दा माथि चाहिँ सुसेफ भनेपछि तपाईँभन्दा माथि एकजना हेड मात्र हुनुभयो मुख्य, अनि त्यसको अन्डरमा तपाईँ हुनुभयो।
हेर्छ। हजुर। हजुर,
तपाईँले अझै पनि किचनमै काम चाहिँ गर्नै पऱ्यो है।
गर्नुपर्छ।
अब तपाईँको प्रमोसन भयो भने तपाईँ हेड सेफ
हेड सेफ भए पनि काम गर्नैपर्छ। गर्ने हो भने तपाईँलाई कस्तो छ अब, कति त त्यत्तिकै यताउति यो आउटलेटमा जाने के छ भन्ने हेर्ने यताउति भन्दा नि काम गरिरहेको मान्छेलाई त्यत्तिकै त्यो यताउति त्यो भन्दा पनि आफूलाई काम गर्ने मनै लाग्छ, काम गरिन्छ नै।
हो। त्यो त हो। मैले के कुरामा चाहिँ फिल गरेको थिएँ भने हाउसकिपिङ गर्थेँ सर मैले 5 स्टार होटलमा, हिल्टनमा।
Room attendant,
हजुर, रुम एटेन्डेन्ट होइन, त्यसमा नि फेरि डिपार्टमेन्ट हुन्छ नि
पब्लिक एरिया हुन्छ, रुम एटेन्डेन्ट हुन्छ।
होइन। हामी चाहिँ हाउसकिपिङमा पऱ्यौँ, रुम एटेन्डेन्ट भनेको अर्को पऱ्यो कि, हामी हाउसकिपिङ पऱ्यो जसले चाहिँ त्यो बिस्तारै सिस्तारै मिलाउने सरसफाइ सब पऱ्यो है।
ए त्यही हो, त्यही हो, रुम एटेन्डेन्ट हजुर।
त्यहाँ नजानु कि त्यहाँ आउनु किन पुग्नुभयो उहाँ, कम्फर्टेबल चाहियो सरलाई।
होइन, यो अलिकति सरले फेरि
सुनिन्न नि यहाँ, याद गर्नु नि, तपाईँ माइक टाढा राख्दा अलिक कम सुनिन्छ।
तर मैले त सुनिरहेको छु।
मैले सुन्नु पऱ्यो कि सर, त्यो माइक राख्दाखेरि अरूले सुनिँदैन कि, नजिकै गर्नु माइकलाई चाहिँ तान्नु त्यस्तै रहनु।
ए ल
जस्तो त्यसमा नि अतै पब्लिक हेर्ने छुट्टै भइहाल्यो।
हजुर।
रुम अटेन्डेन्ट भनेको चाहिँ राति जब गेस्टले चाहिन्छ नि राति उनीहरू बेडमा पुगिसकेपछि चाहिनेलाई रुम अटेन्डेन्ट बेलुका टक्क टक्क टक्कवाला। हाउसकिपिङ चाहिँ हामी टक्क बिहान जान्छौँ, उनीहरूको त्यो डिपार्चर अराइभल, ओहो त्यो सम्झिन पनि चाहन्न म त्यो दिनहरू।
चेकआउट यताउति म पनि त्यहीबाट जर्नी सुरु गरेँ हो।
बाउलै बनाउँदै सर त्यति बेला त 5 स्टारमा मभन्दा ठुलो थियो त्यो ट्रली, मै हराउँथ्यो ए यताबाट हेर्नुपर्ने टाइपको होइन।
मैले पनि 15 दिन जति सेनिटाइजरहरू केमिकलहरू।
त्यो के के हो के के हो त्यसमा ऊ पाएको थिएँ कि सर मैले एउटा सर्टिफिकेट, राम्रो सफा गर्यो राम्रो गर्यो भनेर होइन। पछि छोडियो, यता स्टेरिङ चलाउन थालेपछि चाहिँ थियो। तर जसले जे जति भने पनि सरले जति नै मिठो अब भनौँ न अहिलेको मेरो पर्सनल अनुभवमा चाहिँ 15-16वटा कन्ट्री घुमियो होला, धेरै ठाउँमा गएर धेरै परिकारहरू पनि खाइयो होला, तर यो मन होइन आमाले पकाएको जस्तो चाहिँ नहुँदो रहेछ फेरि कतै गएर पनि।
पक्कै पनि।
यो विषयलाई के भन्नुहुन्छ सरले?
यसका मतलब मैले तपाईँलाई के भन्न चाहेँ भने त्यो आमाको माया, जो आमाको जो हुन्छ नि हात, हाम्रो लागि अविस्मरणीय हुन्छ, त्यो कहिले पनि हुँदैन।
त्यो के जादु होला कि त्यो है, एउटा म्यानेजर दिउँसोभरि 5 स्टार होटलमा गएर खाएको छ खाएको छ होइन, तर बेलुका गएर आमाले पकाएर दिएको खानाकोमा रमाइलो चाहिँ त्यहाँनिर गएर मानिरहेको हुन्छ हाम्रो नेपाली उसमा चाहिँ विशेष गरेर होइन।
एकदमै। एकदमै।
अब फरेनरमा त त्यो धेरै टाढा गइसक्यो होइन, आमाले पकाएर दिएको सानैमा पनि खान पाउँछ नि भन्नु बिचरा फरेनरले चाहिँ होइन।
एकदमै।
हामी त भनौँ न अहिले पनि भोलि आमाको हातै बसिसकेपछि मात्र हो हत्तपत्त आमाले चुलो चौको छोड्ने भनेको, नत्र भने त अरू त्यहाँ चान्सै छैन होइन।
एकदमै। एकदमै। एकदमै।
त्यस्तो छ नेपाली खानाहरूमा विशेष गरेर हामीले कहिले पनि त्यो पिज्जा बर्गर त अहिले यहाँ आएर थाहा पाइएको नि सर होइन।
एकदमै।
नेपालको रेस्टुरेन्टमा त कहाँ त्यस्तो थियो नि त्यति बेला पनि।
अहिले त नेपालमा पनि सर बच्चाहरू मोडर्न भइसके, पास्ता भन्न थाले, पिज्जा बर्गर भन्न थाले।
भइसक्यो भइसक्यो भने
आज त्यहाँ जाउँ, पार्टी गरौँ, बर्थडे पार्टीमा अब हाम्रो पालामा केक काट्ने भन्ने त्यति बिरलै हुन्थ्यो।
ए कहाँ बिरलै छँदै थिएन नि सर,
अब अलि धनाढ्य व्यक्तिहरू सहर बजारमा बस्नेकामा सायद हुन्थ्यो होला, गाउँमा त हामीले त देखेको पनि थिएनौँ।
हुन्थ्यो होला। त्यो त सम्झिने हो, त्यो त बर्थडे पनि कहिले कसले युज गर्ने हो होइन।
त्यो थिएन। अहिले त तपाईँको बुढाबुढीहरू सानसानालाई पनि सबै अँ
त्यो हामीले नै बनायौँ त्यस्तो, जब छोरो जन्मिन्छ यसको पहिलो वर्ष अलिकति राम्रो बनाऊँ, सबैलाई बोलाऊँ, दोस्रो बर्थडे अलि कम हुन्छ, बिस्तारै हराउनु त हराउँछ सधैँ सधैँलाई, तर हामीले नै बनाएको हो।
अँ बोलाउँ त्यस्तो छ।
खोइ हाम्रो बुवा आमाले बर्थडे नबनाए नि हामी यत्र भयौँ, अझै पनि आफ्नो डेट अफ बर्थ ट्याक्क थाहा हुन्छ होइन। त्यस्तो छ। ठिक सर, अब जस मलाई अझै एउटा बुझ्न मन लागेको चाहिँ तपाईँले अघि पनि अफेयर क्यामेरा हाम्रो क्यामेरा पछाडि भनिसक्नु भएको थियो सरले, दुबईबाट नै दुबईको 7वटा कि 6वटा प्रान्त छ दुबई?
दुबईमा 6वटा छ।
6वटा है, 6वटामै तपाईँले चाहिँ सोसाइटी भनेर चाहिँ सुरु।
हामी त्यहाँबाट जन्मेका हौँ। त्यहाँ मैले हाम्रो स्पेसली जसँग म यो प्लेटफर्ममा भेट भएँ, अरुण अधिकारीजी हुनुहुन्छ, अहिले केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ हाम्रो, उहाँलाई सम्झिन चाहेँ। उहाँसँग म भेट भएँ।
अनि श्याम अमगाई भन्ने लिमरेडेन होटलमा हुनुहुन्थ्यो, अहिले उहाँ अस्ट्रेलियामा हुनुहुन्छ।
दुबईमै।
उहाँहरूले यो यसलाई नेपाली खानालाई चिनाउनुपर्छ अनि भान्साहरूको एउटा बनाउनुपर्छ भनेर उहाँहरूले त्यसलाई क्रिएट गरिसक्नु भएको थियो। त्यसपछि म त्यहाँ आएँ र मलाई एउटा जिम्मा दिइयो, आबुधाबी क्षेत्र राजधानी दुबईको, यहाँ चाहिँ तपाईँले यसको नेतृत्व लिएर तपाईँले उ गर्नुपर्छ भनेर मैले त्यहाँ काम गर्ने मौका पाएँ। काम गर्दै जाँदा त्यहाँका विभिन्न ठाउँहरूमा गइयो, विभिन्न ठाउँमा सेफहरू एकदमै इन्ट्रेस्टेड के भन्नै नपर्ने, अब यस्तो छ अरे भनेपछि आफै आउने। यहाँ आइसकेपछि पनि मलाई याद छ अझै पनि हाम्रो बाबु सर हुनुहुन्छ, उहाँले फेसबुकमा म्यासेज पठाउनु भएको थियो, म पनि 14 वर्षदेखि काम गर्छु, ल तपाईँहरूसँग जान चाहन्छु भनेर।
कसले?
हाम्रो बाबु सर हुनुहुन्छ यहाँ, बाबु अर्याल।
माल्टामा? ए हाम्रो राज।
यहाँ आइसकेपछि पनि त्यस्तो के सेफहरूले थाहा भएपछि यहाँ भान्साहरूको समूह छ भनेपछि त्यति मतलब रोचक लाग्ने आफ्नो पेसा, म पनि जानु पऱ्यो त्यसमा गर्नु पऱ्यो भने जस्तै दुबईमा पनि त्यस्तै हुन्थ्यो। एकदमै सेफहरू एकदमै आउनुहुन्थ्यो। हामीले बेला बेलामा त्यहाँ पनि त्यस्तै तिजका प्रोग्रामहरू गर्थ्यौँ, अलिकति नजिक भइन्थ्यो, सबै चिनाजानी हुन्थ्यो, भाइचारा बढ्थ्यो, एकला परेको बेलामा साथ सपोर्ट हुन्थ्यो। कोही चाहँदा चाहँदै पनि ट्यालेन्ट मान्छेहरू पनि त्यो प्लेटफर्म नपाएर अरू कुनै काम गरेको अवस्था हुन्थ्यो। उहाँहरूले रिक्वेस्ट गर्नुहुन्थ्यो, म पनि सेफ बन्न चाहन्छु, मैले पनि उहाँ गरेँ सेफमा, तपाईँहरूले केही हेल्प गर्न सक्नुहुन्छ भने। अब कतिपय ठाउँमा चल्छ किचनमा, अलि राम्रो पैसा नभएको सेफहरूले मान्छेले काम जानेको छ भने त्यसलाई ल्याउन पनि सकिन्थ्यो, उसको लाइफै परिवर्तन भयो नि त। एउटा सेफ जसले पहिला पनि अलिअलि काम गरेको छ तर उसले प्लेटफर्म नपाएर अर्को कुनै डिपार्टमेन्टमा काम गर्दैछ, उसलाई उता चित्त बुझेको छैन, किचनमै आउन चाहन्छ भने उसलाई हामीले ल किचनमा लिएर आएर उसलाई ट्रेनिङ दिएर उसलाई उसको लाइफलाई उकास्न सहयोग गर्छौँ भने त्यो पनि त राम्रो नै पक्ष हो भन्ने जस्तो मैले बुझ्छु।
हो नि, हो नि।
अनि त्यसरी त्यहाँबाट हामी सुरु भयौँ। त्यसपछि म यहाँ माल्टामा आएँ। माल्टामा आइसकेपछि मैले अहिले भने तपाईँलाई यसरी बसमा हिँड्ने क्रममा यताउता साथीहरूसँग चिनाजानी भयो, आफै ड्युटी गर्ने ठाउँमा दुई चारजना साथीहरूसँग चिनजानी भयो। त्यसपछि सलिनी पार्कमा एक दिन बसौँ भने बस्यौँ होइन। त्यसपछि अब यहाँ यसो गर्दा गर्दै लगभग 15-20 जना सेफहरू हामी भयौँ। ल अब हामी यसरी अगाडि बढ्नुपर्छ भनेर इन्टरनेसनल नामाकरण गऱ्यौँ। अनि त्यसपछि अब चिनेका साथीहरू यताउता हुँदै अहिले हामी 40वटा देशमा छौँ, 10,000भन्दा धेरै सेफहरू जोडिएका छौँ। अस्ति भर्खरै नेपालमा एउटा महाधिवेशन गऱ्यौँ।
हो, त्यो मैले हेरेँ। त्यसको सायद एउटा दुइटा भिडियो हाम्रो त्यो गीतमा पनि छ कि है, क्लिपहरू।
अनि छ यहाँबाट पनि प्रतिनिधित्व गरेर मैले एक दुईजनालाई पठाएको थिएँ। अनि लेजेन्डरी सेफहरू काठमाडौँमा ठुल्ठुला होटलमा काम गर्ने एउटा लेडिज एक्जिक्युटिभ सेफ लामा सेफ पनि आउनुभएको थियो। पुराना पुराना एकदमै सन्तोष साजी पनि हुनुहुन्थ्यो, आउनुभएको थियो।
ए अँ हो,
आरके लामा सर उहाँ पनि आउनुभएको थियो।
मैले अर्कैलाई चिनेँ, म सन्तोषलाई चिनेँ। सन्तोष भने त हाम्रो युकेमा फर्स्ट हुनुभयो नि होइन?
हजुर हजुर हजुर,
हो, उहाँले पनि विशेष गरेर चिनाउनु भएको त अझै नेपाली खानालाई त है, ब्रिटिसको योगदान हो।
एकदमै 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 उहाँको एकदमै ठुलो योगदान छ, एकदमै ठुलो योगदान छ।
जस्तो मैले सरको कुरा काटेँ, जस्तो अस्ति हाम्रो बझाङको एकजना भाइले जित्नुभयो नि फाइट होइन, जस्तो उहाँको जति भूमिका नेपाललाई चिनाउन रह्यो नि, त्यति नै भूमिका सरले चाहिँ त्यति बेला युकेमा भएको त्यो कन्टेन्ट जितेर चाहिँ भएको थियो कि।
हजुर एकदमै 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 हाम्रै खाना पस्केर हेर्नु त कस्तो टिपिकल खाना।
हेर्नु त, त्यसमा नि जित्नु भएको फेरि
हाम्रो खाना त यति राम्रो छ कि सर, हामीले पस्किने वातावरण हुनु पऱ्यो कि। माल्टामा हामी पस्किन चाहन्छौँ, त्यसको लागि हामी वातावरण क्रिएट गर्दैछौँ, तर भने जस्तो सजिलो हुँदो रहेनछ अर्काको देशमा।
छैन, अभियसली हुँदैन हो।
अलिकति तपाईँले मैले अस्ति नेपाल डे थियो भेलेटामा, हाम्रो साथीहरूले गर्नुभएको थियो यहाँ होइन। मैले गर्नुपर्छ भन्ने एउटा मेरो सोच थियो, तर चाहँदा चाहँदै पनि मैले गर्न सकिनँ।
हो,
अब खाना जहाँ पायो त्यही धुलामा लगेर राख्न मिल्दैन।
मिलेन।
अब यही तिजको प्रोग्राममा छोरा मान्छेलाई बिस भन्ने जस्तो कुरो भयो नि, अब टोपाज होटेलमा भित्र व्यवस्थित तरिकासँग गर्दा हलको नै चार्जहरू हुन्छ, सबै कुराहरू हुन्छ होइन। त्यस्तै यो खानालाई अब बाहिर ग्राउन्डमा गरेको भए त उठाउनु पर्ने थिएन नि त त्यो पैसा त, त्यो अलि हुन्थ्यो।
हो हो
तर हामीले त हासाफी स्ट्यान्डर्डलाई पनि त फलो गर्नु पऱ्यो नि त।
हो
हाम्रो खानालाई त हेल्दी खुवाउनु पऱ्यो। त्यो धुलो पात पतिङ्गर मिसेला बाहिर कतै गार्डनमा हामीले बुफे लगायौँ भने पैसा त्यहाँ गार्डनको त लाग्ने थिएन होला, हाम्रो कतै फ्रीमा हुन्थ्यो होला।
हो हो।
तर हाम्रो आएको पाहुनाहरूलाई एसी त्यहाँ नाच्दाखेरि त्यति गर्मी भएको हुन्छ, सेफ सरले बोलाएको थियो पसिनै पसिना, म त भने त्यस्तो बनाउनु त भएन नि। उनीहरूलाई पाहुनालाई पनि बोलाए जस्तो सम्मान र सत्कार पनि त गर्नु पऱ्यो नि त। त्यही भएर घुमाइफिराइ कुरो त जान्छ। त्यसै हो। अब तपाईँ अब दाजुभाइ कहिले मारमा पर्नु हुँदैन।
दाजुभाइलाई मारो पारेर
दाजुभाइ त हाम्रो यति मनकारी हुनुहुन्छ, यति मनकारी हुनुहुन्छ, तपाईँहरू जस्ता एकदमै पऱ्यो भने जतिखेर पनि के गर्नु पऱ्यो भनेर सोध्नुहुन्छ आफै।
मनकारी हो, साह्रै मनकारी हुनुहुन्छ। हो हो, दाजुभाइहरूले है
हामीले ल हामीलाई यसो हेल्प गर्नु पऱ्यो भनेर मैले चाहिँ कहिले हाम्रो टिमले चाहिँ कहिले
हात फैलाउनु परेको छैन
फैलाउन, अब दाजुभाइसँग फैलाउनु पऱ्यो नि त हात फैलाएको भन्दिनँ म, सिधा हाम्रो भाषामा सहयोग भन्ने कुरा हो। तर भन्नु पऱ्यो होइन, आफै आफै होइन यो राम्रो काम हो, यसलाई हाम्रो तर्फबाट पनि यस्तो सपोर्ट हुन्छ है भनेर आफै भन्नुहुन्छ।
बुझेर
त्यो भनिसकेपछि त अब तपाईँहरूका पनि त चेलीबेटी, हाम्रा सबैको त चेलीबेटी, चेलीबेटीलाई गर्नुपर्छ, नेपालीलाई कसैलाई पऱ्यो भने सबैले गर्नुपर्छ भन्ने एउटा भावना हो।
सबैका सबैका तपाईँ हो गर्नुपर्छ। अनि गरिराखेका पनि हुनुहुन्छ, गरिरहनु भएको छ दाजुभाइले, गरिरहेका पनि छौँ। त्यही नै हो मेन उद्देश्य भनेको नै हाम्रो चाडपर्व रीतिरिवाज जोगाउँ। अब भनौँ न तपाईँहरूले खानाको माध्यमबाट अगाडि बढिरहनु भएको छ, साथसाथै हाम्रो चाडपर्व पनि त विश्व सामु चिनाउनु पाइयो नि त होइन।
एकदमै एकदमै।
अब जस्तो यिनीहरूलाई रङ्ग लाग्छ नि कुकुर तिहार होइन, हामीले मनाउने कुकुर तिहार, काग तिहार होइन, गाई हामीले गोवर्धन पूजा, अनेक कुरा यिनीहरूलाई त नौलो लाग्छ नि त त्यो कुराहरू
कुकुर तिहार, काग तिहार। एकदमै सर, हाम्रो कल्चरमा बिहान उठेर धरती माता भनेर धरतीलाई ढोगिदिने चलन छ।
हो नि।
प्राकृतिकले दिएका बिरुवाहरू पिपल बर भनेर ढोगिदिने चलन छ है। एउटा पन्छी त्यो कागलाई पनि पूजा गर्ने चलन छ।
हो नि।
कुकुर इमान्दारिताको प्रतीक भनेर कुकुरलाई पनि हामी माला लगाइदिने, खाना खुवाइदिने परम्परा छ। गाईलाई आमा नै भनिन्छ। हाम्रो परम्परा, हाम्रो संस्कार को त अब जति बयान गरे पनि गर्न सकिँदैन। एकदमै
कहीँ न कतै, कहीँ न कतै गएर त्यो कुराहरू अहिले वैज्ञानिकले पनि स्वीकार्दै गएको छ।
एकदमै सर।
विशेष गरेर हिन्दू धर्मको चाहिँ कति कुराहरू हुन्छन् नि, जस्तो हेराउने कुराहरू वैज्ञानिक, जस्तो भोलि के हुँदैछ भनेर पनि त त्यो पनि अहिले मानिसक्न नासाबाट नै पारित भइसकेका छन् कति कुराहरू होइन। जस्तो अब केही न केही रिजन हुने कि त्यो बेला हामीले चाहिँ बुवाहरूले टोइलेट जाँदाखेरि कपडा खोलेर जानुहुन्थ्यो, हामीलाई अचम्म लाग्थ्यो के गरे बुढाले भन्ने लाग्थ्यो।
जनै काँधा राखेर जानुहुन्थ्यो।
त्यो केही न केही थियो नि त त्यो होइन।
एकदमै।
त्यो जनेर काँधा राख्नेको के छ रहस्य थाहा छ तपाईँलाई?
अब त्यही हो, तल त्यो अलिकति लामो पनि हुन्छ, बस्दाखेरि तलतिर नलागोस्, त्यो फोहोर नहोस्, कपडा जसरी निकालिन्छ त्यस्तै नै हो कि जस्तो लाग्छ। त्यति धेरै भित्री उसबाट त थाहा छैन, जहाँसम्म त्यही नै होला जस्तो लाग्छ।
मैले पनि त्यही हो सुनेको त, तर त्यो हो कि होइन है। हुन त अब त्यो कहिले भन्ने फन्नी पारामा भनिदिनु भएको थियो, तर सानो पनि त थियो नि त जनै त
तर जनै त यत्रो समय लामै हुन्छ, त्यो बस्दाखेरि तल छोइयो भने कतै केही फोहोर लाग्यो भने त फेरि अर्को चेन्ज गर्नु पर्छ।
त्यो पनि टोइलेटमा होइन हो। अनि त्यो खाने बेलामा पानीले छर्केर हजुरबाहरूले गरेको देख्नुभयो तपाईँले गाउँतिर, त्यो पनि कस्तो साइन्टिफिक।
एकदमै एकदमै एकदमै। अलिकति ऐनामा यसो चढाइदिएर।
चढाउनु त छुट्टै भइहाल्यो, चढाउनु त त्यो अब भगवान्लाई सम्झेर अथवा विदेशमा के अब त्यही थियो कि त्यो छर्किने पनि क्या राम्रो लाग्यो। त्यहाँनिर हाम्रो गाउँको घर त माटोले को हो नि त होइन, धुलो भइरहेको हुन्छ, बिहान आमाले पुछे पनि लुइपे पनि दिउँसोसम्म भात खानेसम्म त्यहाँ धुलो हुन्छ, धुलो मार्नु भयो अरे हजुरबाले होइन, अथवा
हजुर। धुलो हुन्छ। एकदमै एकदमै। हामीले त्यसरी बुझ्नुपर्छ, त्यसको अर्कै अर्थ होला तर पनि।
के होला। अनि कसले मार्नुहुन्छ कसले चाहिँ फेरि गोलो बनाउनुहुन्छ पानी त्यो सर, किनभने त कमिलाहरू आइरहेको हुन्छ नि त, पानी हालेपछि आउन्न अरे कि उतिर फर्किन्छन् अरे होइन, त्यो आएनन् अनि हुन्छ नि त त्यो होइन, ती कुराहरू त्यो हो।
आउँदैनन्, उता उता जान्छन् हो, त्यहाँ बागमा आएनन्, साङ्लाहरू गाउँघरतिर त हुन्छ नि त।
अहिले जाँदै जाँदाखेरि होइन भन्ने कुराहरू सुनिन आउने। एनिवे यिनै हुन् कुराहरू, जस ढिलै भए पनि सरसँग बस्न पाइयो, गफ गर्न पाइयो। भाइले अस्ति नै भनिरहेको थियो त्यो तपाईँहरूको गीत निक्लिएको थियो, त्यो गीतलाई जोड्न सर थोरै, त्यो गीत चाहिँ कसले लेख्नु भएको थियो?
त्यो गीत चाहिँ हाम्रो एकजना सेफ हुनुहुन्छ, माल्टामै हुनुहुन्छ, एम प्रसाद नेउरे, उहाँले लेख्नुभएको गीत हो।
माल्टाबाटै? ओहो, मैले चिन्छु सरलाई, सरसँग मेरो भेटघाट नि भएको छ।
त्यतिकै हामी एक दिन यत्तिकै बसेका थियौँ, छलफल गरिराखेका थियौँ है।
हो।
त्यही क्रममा मैले चाहिँ हाम्रो एमजीलाई, सर हामी सबै कुराहरू गरेका छौँ, तपाईँले धेरै गीत पनि बनाउनु भएको छ, तर हामी एउटा यस्तो गीत बनाऊँ जो किचनमा भात पकाउने मम्मीले पनि सुनुन् होइन, कतै बर्थडे मनाउँदै गर्दाका बाबु नानीहरूले पनि सुनुन् र देश तथा विदेशमा भएर कतै रेस्टुरेन्टमा गएर खाना खाएका मान्छेहरूले पनि त्यो गीत सुनुन्, एउटा यस्तो गीत बनाउन भनेर उहाँलाई भनेको थिएँ। उहाँले अलिकति मैले कोरेको थिएँ दुबईमा छँदा, सर मेरो पनि मन त थियो भन्ने यस्ता कुरा गर्नुभयो। त्यसको लागि भन्नुहोस्, हाम्रो तर्फबाट, मेरो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट के गर्नुपर्छ गरौँ, यो गीतलाई कम्प्लिट गर्नु, लेख्नुहोस्, यसमा भएका शब्दहरू के कसरी मिलाएर लिएर जानुपर्छ, यसलाई उ गरेर अगाडि बढौँ भन्ने हो। उहाँले लेख्नुभयो। अनि त्यसपछि हामी यसलाई अब कस्तो स्वर दिने भन्ने कुरा भयो नि त। कस्तो स्वर दिने, कस्तो गीत सबैले सुन्न मन पराउँछन्, कसले दियो भने यो गीतको भ्यालु अलि होला भन्ने यस्तो कुराकानी भए। त्यसपछि खिमजीलाई दिनुपर्छ भन्ने कुरा भयो। खिमजीलाई दियौँ, उहाँले दुई तिनवटा स्वरहरू पठाउनु भयो। अनि त्यो स्वरलाई चाहिँ अहिलेको जो छ त्यसलाई चाहिँ चुज गरियो। यो भाकामा
ए खिम्जीको आफ्नै पनि स्वर डिफ्रेन्ट डिफ्रेन्ट हो कि?
लय चाहिँ अलग अलग हुँदो रहेछ नि त्यसमा।
ए
अब जस्तै तपाईँ जानुहोस् भन्नु पऱ्यो भने तपाईँ जानुहोस् भन्ने एउटा सर्टमा भयो, तपाईँ जानुहोस् भन्ने अर्कै भाषा मिल्ने भयो लय।
ल है
त्यस्तै लय पठाउनु भएको थियो दुई तिनवटा, त्यसलाई के भन्छन् अब त्यो साङ्गीतिक भाषामा, अब त्यो हामीलाई थाहा भएन। त्यसपछि हामीले यसमा गर्नुहोस् भनेर हामी उ गऱ्यौँ। अनि त्यसपछि त्यो गीत रेडी भयो। रेडी भइसकेपछि युट्युबमा हालियो, टिकटकमा यताउति। अहिले पनि हाम्रो भान्से साथीहरू जहाँ पनि हुनुहुन्छ उहाँहरूले धेरै त्यो गीत सुन्नुहुन्छ।
बेला बेलामा
स्टेजमा पनि बजायौँ हामी, गरेछन् केटाहरूले एउटा गीत त बनाएछन् नेपाली खानाको भन्ने पनि एउटा सन्देश। अरू केही गर्न नसके पनि एउटा नेपाली खानाको एउटा पहिलो गीत, कमसेकम नेपाली खाना मिठो भनेर त बनाए, अलिकति राखेसी चुक कति मिठो साँधेको गुन्द्रुक भन्ने यस्ता शब्दहरूले सजिएको त्यो गीत हुन पनि ठेट चुक भनेर सायद हाम्रो पूर्वतिरका कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा हुँदो रहेनछ, पश्चिमको मान्छेलाई त चुक भन्ने धेरै जसोलाई थाहा हुन्छ। चुक भनेको बाल्सामिक भिनेगर जस्तै त्यो अमिलोलाई रसलाई पकाएर बनाएको कालो हुन्छ। पोखरा तपाईँलाई त बेसरी थाहा, अफकोर्स थाहा नहुने कुरै भएन।
पालपाली हो कि गुलमेली हो त्यो चुक विशेष कि स्याङ्जाली हो?
होइन, चुक भन्ने त कोहीको पनि नेपालको हो।
ए सरी सरी, चुक त ऊ भयो नि अमिलो।
अमिलोलाई पकाएर
ओहो, निबुवाको रस पहिला निचारेर, त्यो पनि अझै अहिले पो मोडर्न मेसिनहरू आए, त्यो बेला त त्यो ठुलो मुढोमा
अँ अँ एकदमै एउटा मुढो हुन्थ्यो, यसरी तान्नु पर्थ्यो रस तल ढुङ्ग्रो लाएर बोतलमा उमा भाँडामा थापेर।
थापेर त्यसलाई पकाएर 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 अन्तिममा यति निक्लिन्थ्यो हो, कति धेरै डोका डोका लिएर गयो, अन्तिममा यति भाँडाहरू चाहिँ
एकदमै एकदमै। कोही रसिलो रहेछ भने त अलि धेरै आउँथ्यो, कसैमा रस नहुने, फेरि बोक्रा मात्रै ठुला हुने होइन, त्यस्तो हुन्थ्यो।
बोक्रा मात्रै ठुला हुने होइन। हो, म त्यो चाहिँ कहिले परेको थिएँ भने चुकलाई चाहिँ होइन, हाम्रोतिर तपाईँहरूलाई पनि थाहा छ त्यो के भन्छन् भने त्यसलाई उखु पेलेर उखुको रस निकालिन्छ, त्यसलाई खुँदो खुँदो।
खुदो खुदो
ओहो, त्यो त हेर्नु
त्यो त्यतिकै पिँधा पनि एकदमै राम्रो हुन्छ त्यो।
सुन्नु न के भयो भने सानोको मामालीमा हामी धेरै उस बजारतिर बसियो पोखरातिर, अब मामा घर पामे साइडतिर थियो।
अँ हजुर हजुर।
अनि त्यसको चाहिँ फेरि छुट्टै अर्को धकाल्न पर्दो रहेछ, धकालेर राउन्ड लागेर ठुलो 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 हिँड्नुपर्ने पुरै त्यो गर्ने होइन।
कोल कोल पुरा वरिपरि हिँड्नुपर्छ। अँ
पहिला त रङ्ग लगाएको गरियो, पछि त कैडा लाउनु थालिहाल्यो नि 1-1.5 घन्टामा।
अँ अँ
भोक लाग्यो, खाने नि केही छैन। अनि लिएर गएको थियौँ डोकाका डोका उखु काटेर बेलुकाभरि बसेर मामाले छिलेर मामा माइजू म होइन गइएको थियो।
उम्, उम्, उम्,
पछि त लिएर गएको भाँडा नै उखुभन्दा हाम्रो झोल धेरै भयो, अब भाँडै पुगेन।
झोल धेरै अँ अँ
अब त्यहाँ गाउँतिर अब हामी आफ्नो गाउँ छोडेर अर्काको गाउँमा गएको छौँ 2-3 घन्टा ऊ हिँडेर।
अँ अँ
त्यहाँ एक दुई ठाउँमा त मागियो, दिन मिल्ने छ दिनुभयो, अब भोलि आउने कि होइन थाहा छैन, दिन्न नि गाउँतिर यस्ता यस्ता कुराहरू, आफ्नै गाउँमा भए एउटा कुरा, कहाँबाट आएको मान्छे होइन, पुगेन।
हजुर अँ दिँदैनन् हो एकदमै।
अब के गर्नु पऱ्यो, त्यो थापेर राखेको खाना पऱ्यो कि भने यत्तिकै लानु पऱ्यो।
लानु पऱ्यो।
ओहो खाम भनेर खान थालियो, खाली पेट त्यस्तो गुलियो खाइयो, गुलियो त्यत्तिकै मनपर्ने हामीलाई है।
अँ अँ
पछि त कहाँ खुट्टा टेक्न सक्ने, रौसीले भन्दा बढी लाग्यो त्यो गुलियोले गाँठे।
लाग्दो रहेछ।
ए कुरै नभन्नुहोस्, कति लायो लायो त्यो, म त अचम्मै तरिकाले लायो।
अँ
1-1.5 घन्टा सुतेर हुन्छ नि, अब मान्छे बोक्ने कि त्यो भाँडा बोक्ने मामाहरूले त्यहाँ त्यति बेला बडो रमाइलो भएको थियो त्यो, मैले कहिल्यै बिर्सिनँ मैले त्यो।
उम्, उम्, उम्। अँ, गाह्रो भयो। अँ, एकदमै राम्रा पलहरू हुन् तिनीहरू पनि।
अनि लिएर आयो बेलुकाभरि बसेर अब माइजूले पकाउनु भएको छ त्यहाँ होइन।
हजुर हजुर।
पकाउँदाखेरि यति ठुलो ताउलोमा त्यो भाइजीलाई खुवाउने ताउलो सफा गरेर होइन, ताउलै हो तामाको, भैँसीले उस खान्थ्यो कि अरू बेला चाहिँ कुँडो खान्थ्यो, त्यसलाई पखालेर अब त्यो अरू ठुला त हुनन्, पखालेर त गरेको ल भोलिपल्ट निक्लिन्छ यति
अँ, ताउलो। हाम्रो पनि ताउलै भन्छ त्यसलाई। तामाको हुन्थ्यो है। अँ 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 धोएर अँ अँ त्यसलाई रेड्युस गरिन्छ नि त, पकाइ पकाइ घटाइन्छ।
यति हुँदो रहेछ त निस्किँदाखेरि, ए त्यत्रो दुःख यति रहेछ अब के चिउरासँग खानलाई त्यो नि भोलिपल्ट।
अँ त्यही कुरौनी पकाए जस्तै हो, दुधलाई गोड्दा गोड्दै लास्टमा।
ओहो, त्यो मोमेन्ट मैले कहिले पनि बिर्सिनँ। अहिले माइजू चाहिँ बित्नुभयो, छिटै बित्नुभयो माइजू।
अँ।
जस त्यस्तो एउटा रमाइलो थियो, ती कुराहरू भयो। मैले चुकौनीको कुरा आएँ कि अघि सर, चुकौनी जुन गुलमेली पालपाली भने नि स्याङ्जाली चुकौनी, चुकौनी
तपाईँ आउनुहोस् यो दरखानी प्रोग्राममा, चुकौनी हामी बनाएर तपाईँलाई खुवाउनेछौँ।
हो। होइन त म खान्छु, म त चुकौनी त बेस्ट हो नि।
कस्तो लाग्छ हजुरलाई चुकौनी?
ओहो कुरै नभन्नु न, म जब पोखराबाट बुटोल मेरो रिलेटिभहरू हुनुहुन्थ्यो, अब यही जाँदाखेरि टक्क जाने बुटोलमा बस्यो, चितवनमा भ्यायो, अनि पोखरा आउने हो।
उम्, उम्,
हामी त अञ्चलै कतिवटा फेऱ्यौँ नि त त्यहाँनिर।
हजुर हजुर।
पाल्पामा जाँदाखेरि चुकौनी भयो, पाल्पाको चुकौनी, अनि केराबारीतिर हो क्या के पाइन्छ त्यहाँनिर, एउटा आलु त बनेको कि केबाट बनेको एउटा चुकौनी र तोखानी भनिन्थ्यो कि हामीले, होइन त्यस्तै के नाम थियो मैले ठ्याक्कै बिर्सेँ अहिले।
आलु चप।
चुकौनी भयो एउटा, अनि त्यहाँ ठाउँमा गएपछि चाहिँ तोखानी भनेर खाइन्थ्यो कि हामीले। त्यो के थियो त्यो मैले बिर्सेँ अहिले ठ्याक्क,
होला त्यस्तै केही।
के थियो कि कस्तो बिर्सेँ मैले।
पाल्पातिर भन्नुभयो?
पाल्पातिर।
पाल्पातिर म तानसेन गएको छु एकचोटि, त्यति धेरै गएको छैन पाल्पातिर।
ए ए ए तपाईँहरू त अर्को आएको थियो नि त, तलै बुटोलबाट नै अर्डर गर्नुभयो, त्यो बाटो त खासै कम पर्ने भयो नि तपाईँलाई होइन?
कम पर्छ।
हो। अनि हामी त्यहाँ गएर केराबारीमा त्यो अझै त्यताटिको त्यो कलकल कल आएको त्यो माथिबाट आएको पानी हुन्छ नि त्यो त ओहो,
हजुर। हाम्रोतिर त्यस्तै हुन्छ, हाम्रोतिर त्यो फिल्टरहरू युज गर्दैनन् गाउँमा।
कहाँ फिल्टरको कुरा गर्नुभयो।
तपाईँ यस्तै थुत्नु गर्ने खाने हो, पात राखेर भए पनि यसो गरे पनि।
अँ अब अहिले पछिल्लो क्रममा बरु बोतल चाहिँ आयो होइन, बोतलमा थापेर खाने भन्ने चलन आयो।
बोतल। अँ
बोतलमा त्यो पानी थापेर बोतल यता लिएर आउँदाखेरि जस्तो अहिले हाम्रो फ्रिजबाट निकालेको बोतल हुँदैन, बाहिरपट्टि टक्क रस आएको त्यो परेको त्यस्तो हुन्थ्यो।
अँ अँ अनि एकदमै मूलको पानी।
गर्मीमा चिसो, जाडोमा तातो मूलको पानी हुन्छ नि, जाडोमा कति तातो आउँछ बिहान, गएर नुहाउनु पनि कति आनन्द हुन्छ हो।
हजुर। एकदमै एकदमै।
अब समरमा चिसो कलकल आउँदो होइन।
हजुर। अँ
त्यो याद चाहिँ पर्सि 27 तारिक नेपथ्यले हामीलाई निकालिदिनुहुन्छ होइन।
एकदमै एकदमै एकदमै।
एउटा गीत छ नि उहाँहरूको, साह्रै नै चिसो यस्तो यो आँखा नै भिजाउने भन्ने यस्तो टाइपको एउटा त्यो शब्दहरू त्यो छ।
अँ
ठिक छ सर, यिनै हुन्। भन्दै गर्दाखेरि केही कुराहरू मैले सोध्न छुटाएँ अथवा हाम्रो बिच हुन केही थियो सरलाई त्यस्तो, सरले यो कुरा चाहिँ सेफ सोसाइटीमा भएका यी कुराहरूलाई चाहिँ निकाल्न सक्नु भएन सरले भन्ने त्यस्तो केही छ?
होइन होइन, मलाई त्यस्तो केही पनि छैन। एकदमै टाइम दिएर तपाईँहरूले बोलाउनु भयो, सानो मैले पनि आफ्ना केही कुराहरू राख्ने अवसर पाएँ। त्यस्तो केही छ भने सोध्न सक्नुहुन्छ, मैले जानेको कुराहरू पक्कै पनि म तपाईँहरूलाई बताउने कोसिस गर्नेछु।
त्यस्तो त सम्भवतः अब भनौँ न, अब अहिलेको परिपाटी हामी माल्टामा छौँ। माल्टामा अब जो जसले जे जति गर्नुभएको छ आफ्नो ठाउँबाट सायद राम्रै गर्नुभएको छ होइन। त्यस्तै अन्तर्गत एउटा सेफ सोसाइटी पनि अब एउटा छुट्टै खालको सिद्धान्त छ नि त हजुरहरूको, कि नेपाली खानालाई विश्वसामी चिनाउने मेन मूलधारै यही हो तपाईँहरूको होइन। अब भन्दै गर्दा त्यही नै हो, अन्तिममा त साथ सपोर्ट हाम्रै हुनुपर्छ पहिला, विशेष गरेर यो सेफ सोसाइटीको मात्र काम भएन, उहाँहरू त इनफ्रन्ट आएर काम गर्नेमा पर्नुभयो, तर उहाँहरूलाई पनि पुस गर्नलाई हाम्रो पनि भूमिका रहन्छ जस्तो मलाई लाग्छ। यिनै हुन्, मेरो त त्यस्तो के नै छ र क्वेसन, त्यस्तो केही छैन। एउटा मलाई फन्नी कुरा चाहिँ त्यही सोध्नु मन लागेको थियो कि नेपाली खाना चिनाउने भन्ने तर फरेनरकोमा चाहिँ काम गर्ने होइन, पकाउने दिनकै चाहिँ अर्को खाना पकाउने भन्ने एउटा त्यो थियो सरले जस्तो।
सायद त्यसलाई पनि मैले एक्सप्लेन गरेँ होला, नत्र भने फेरि पनि गर्न चाहन्छु।
मजाले मजाले अब त्यो त
मैले अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू
अनि त्यो यस्तो सर त्यो
ले कसरी बुझ्नुहुन्छ भने नेपाली खाना पकाएर त नेपाली खाना चिनाउने भन्ने झन् हुँदैन, यो त अन्त गएर पकायो भने अरूले खायो भने बल्ल चिनाउने, नेपालीलाई त त्यत्तिकै थाहा हुन्छ त, खाइरहेको हुन्छ।
हो जस्तो भन्दै गर्दा जस्तो अब नेपाली रेस्टुरेन्ट पनि भनौँ न, आजभन्दा 5 वर्ष अगाडिसम्म पनि, 5-6 वर्ष अगाडि पनि म 2017मा आएँ, 8, 18, 19मा गएर एउटा रेस्टुरेन्ट खोलेको थिएँ माल्टामा नेपाली हो नि।
तपाईँ त्यति पहिला आउनुभएको? ए
2017मा यहाँ कोही पनि हुनुहुन्थेन सायद, अर्जुन दाई अहिले जुन हाम्रो कुनै पोजिसनमा हुनुहुन्छ कि हुनुहुन्न दाइ, त्यहाँ सल्लाहकार हुनुहुन्छ होइन दाइ, अब पुरानो उहाँ।
अर्जुन दाई, हाम्रो वरिष्ठ सल्लाहकार हुनुहुन्छ। एकदमै।
तपाईँहरूले अझै छुटाउनु भयो, हाम्रो सुशी सेफ हुनुहुन्थ्यो एकजना महेश्वर दाई, हाम्रो एपिसोड 6मा आउनु भएको छ दाइ चाहिँ, अहिले चाहिँ क्यानाडा हुनुहुन्छ सपरिवारसहित।
अँ अँ
दाइले त यति राम्रो गर्नुभएको थियो, यति राम्रो गर्नुभएको थियो त्यो बेला। मैले आज दाइले हेर्दै हुनुहुन्छ भने प्रायः कमेन्ट गरिरहनुहुन्छ, दाइले हेर्नुहुन्छ भने दसैँमा हामी सानो समुदाय गनेर 300-400 थियौँ होला, तर आफ्नो भनौँ न हामी क्लोज भएका ती 10-15 जना हुन्थ्यौँ। सबैजनालाई दाइले दसैँमा आफ्नो अपार्टमेन्टमा बोलाउने, यसरी नै सेलरोटी मोमो अनेक परिकार नेपाली।
अँ
अब त्यो बेला त हामीलाई त नेपाली मोमो खानु भनेपछि रहर नि सर भन्नु न।
एकदमै एकदमै एकदमै। हजुर।
अब कहिले कहिले खाना चिल्लो चाप्लो खान मन लाग्यो भने इन्डियनकोमा जान्थ्यौँ, इन्डियन पनि त्यति साह्रो अहिलेको जस्तो थिएन नि त्यो बेला।
अँ एकदमै। अँ
बेलामा एउटा पुरानो टुकटुक भन्नेवाला थियो, अहिले त्यो त्यहाँ बन्द भएर अन्त यता सेन्चुरीतिर आएर रहेछ। पुरानो रेस्टुरेन्ट हो, 15-16 वर्ष भइसक्यो त्यस्तो थियो।
अँ
अनि दाइले चाहिँ त्यो चाडपर्व आएपछि दसैँ होस्, तिहार होस्, तीज होस् होइन, कति रमाइलो थियो कि सर।
अँ
अहिलेको जस्तो समाज त त्यो दूर दूरका कुरा थाहै पनि हुन्थेन, यो मान्छे कहाँको भन्ने पनि थाहा हुन्थेन हामीलाई, हामी नेपाली नेपाली ट्याक्क त्यसरी बाँधेर राख्नुभएको थियो दाइले।
अँ एकदमै।
सहयोग भन्नुहुन्छ भने कति इलिगललाई त्यति बेला दाइले लिगल बनाइदिनु भयो। त्यो बेला सजिलो थियो नि त, अहिलेको जस्तो थिएन नि त्यो बेला।
एकदमै एकदमै।
काम नपाइकन बस्ने बेरोजगारीलाई कतिलाई काम लगाइदिनु भयो। हामी जस्तै सरसफाइ गर्ने मान्छेलाई सेफ बनाएर निकालिदिनु भयो दाइले, होइन?
एकदमै।
अहिले चाहिँ दाइ सब परिवारका साथ क्यानाडा हुनुहुन्छ, उहाँ पनि आफ्नै यही पेसामा चाहिँ जानुभयो दाइ।
क्यानाडामा पनि हामी छौँ। दीपक कार्की भन्ने माल्टामै हुनुहुन्थ्यो पहिला मेरो साथी, उहाँ हुनुहुन्छ। हामी अब उहाँ यस्तो मान्छेलाई मैले भन्नै परेन। हामीहरू अहिले 40वटा देशमा छौँ। हाम्रो कुनै अरू कुनै सिद्धान्त नै छैन। हुन त अब एक्लै बसेर योलाई चिनाउन अलिकति गाह्रो रहेछ, नेपाली खानालाई एक्लै गर्न अलि असम्भव छ, या त पहुँच नै हुनु पर्यो धेरै, नत्र भने यसको लागि केही व्यक्तिहरू मिलेर नै गर्नलाई सम्भव छ भन्ने हिसाबले एउटा त्यसलाई नेपाली सेफ सोसाइटी भन्ने नामाकरण गरेर हामी अगाडि बढेका छौँ। अब यहाँ भएका माल्टामा रहेका विभिन्न सङ्घ संस्थाहरूले जसले पनि राम्रो काम गर्नुभएको छ, उहाँहरूले जसले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई हामी जहिले पनि हामीहरू उहाँहरूको साथमा छौँ। हामी कहिले पनि यो एमाले काङ्ग्रेस माओवादी यताउति भन्दा पनि हामी नेपाली हौँ भन्ने बुझ्छौँ। अब आफ्नो सिद्धान्त त्यहाँ सेफ सोसाइटीमा भएको पनि होला, झापाली समाजमा भएको पनि होला, अरू अरू कुनै सङ्घ संस्थामा भएको होला, त्यो उनीहरूको आफ्नो अलग कुरा हो। मेन हामी नेपाली हौँ। हामीले हाम्रो कार्यक्षेत्र भान्से भएको हुनाले यो टिम यहाँ निर्माण गरेका हौँ र अरू पनि हामी 40-42 देशमा अहिले भइसक्यौँ, 40 बाहिर भयौँ अनि नेपाल गरेर 41वटा देशमा छौँ। हाम्रो मेन पर्पज भनेको त्यही नै रहन्छ, सिनियरहरूबाट सिकौँ, जुनियरहरूलाई सिकाउँ, केही ट्रेनिङको व्यवस्था गर्न सकिन्छ भने ट्रेनिङको व्यवस्था गरौँ, सुसी सिकाउँ अथवा त्यस्तो केही चिजहरू सिपमूलक तालिमहरू गरौँ।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो,
अहिले हामीले जुम मिटिङबाट भर्खरै स्टार्ट गरेका छौँ। अब तपाईँलाई यहाँ त अन्त कतै गएर ट्रेनिङ गराउनको लागि त त्यसको लागि त स्वीकृति लिनुपर्छ, त्यो हामी असक्षम छौँ, हामी दर्ता छैनौँ, हामीले त्यो गर्न सक्दैनौँ, त्यो गर्नु हुँदैन।
पर्यो।
हामी त एउटा सानो प्रोग्राम गर्नु छ भने पनि अस्ति मैले भनिहालेँ, बार्बिक्यूको सानो मिटिङका दिन साथीहरूले ल बसौँ न आज मकै सकै पोलाउँ, बार्बिक्यूमा कुखुरा पखेटा सखेटा पोलेर खाउँ भन्ने कुरा गर्नुभयो।
ए पखेटा हो, हो
अब चिकन विङ्स अङ्ग्रेजी भाषामा होला, हामीले भन्ने त कुखुरा पखेटा नै हो होइन, खाउँ भन्ने कुरा गर्नुभयो।
पखेटै हो, पखेटै हो।
अनि यहाँको हामी यो देशमा छौँ, हामीले यो देशको नियमलाई जहिले पनि उ गरेर अगाडि बढ्नुपर्छ। त्यहाँ लोकल काउन्सिलमा गएर एउटा पेपर बनाएर पेपर लिएर गएर मजासँग गएर गऱ्यौँ। अब 10जनाभन्दा धेरै यहाँको ग्यादरिङ भएर बार्बिक्यू यताउति गर्न चाहिँ यहाँको नियमले दिँदो रहेनछ, आयो भने फाइन साइन हान्दो रहेछ। अनि त्यो किन हामी गर्ने, गरेर लिगली गरौँ न, हामीले राम्रो काम गर्नको लागि त्यो गर्नै परेन नि। त्यसरी गऱ्यौँ र हामी आगामी दिनमा तपाईँहरूको साथ सपोर्ट माया भयो भने केही न केही गरेर छाड्छौँ भन्ने प्रतिबद्धताका साथ सेफ सोसाइटी स्थापना भएको छ र तपाईँहरूको माया चाहिएको छ हामीलाई।
हो,
नेपाली खाना भन्दा बित्तिकै अफकोर्स तपाईँहरूले माया गरिहाल्नुहुन्छ, त्यो पनि विश्वास छ। र अब यसलाई हामी अलिकति बृहत रूपमा अझै पनि मैले यहाँबाट अहिले जसले पनि हेरिरहनु भएको छ सेफहरू, तपाईँहरूलाई फेरि पनि विनम्र अनुरोध गर्छु, यो कुनै सङ्घ संस्था सबै जोडेर भेला पारेर आफ्नो स्वार्थको लागि गरिने कार्य होइन, यो गरिने हो त हाम्रो देशको लागि, हाम्रो खाना चिनाउनको लागि गरिने कार्य हो। या कुनै आम्दानी मूल हाम्रो संस्था होइन, पैसा दुनियाँसँग इकट्ठा गरेर राख्ने त्यहाँ ढुकुटी राख्ने भन्ने होइन। हामी दुःख परेका गरिब असहाय मान्छेहरूलाई परेको बेलामा थाहा पाएसम्म जाने पुग्ने कोसिस गरेका छौँ र पुग्छौँ पनि। र तपाईँहरू पनि आउनुहोस्, सँगै हातेमालो गरेर अगाडि बढौँ, हाम्रो खानालाई चिनाउँ। हाम्रो झन्डा त कस्तो छ हेर्नु त, संसारमै सबैभन्दा बेग्लै झन्डा, यो झन्डा भएको देशका हामी मान्छेहरू, हामी नेपालीहरू, हामी आफैलाई गर्व छ नेपाली हुनुमा। र हामीलाई आफैलाई गर्व गराउँ कि अरू विदेशीहरूलाई पनि गर्व गराउँ नेपाली खाएकोमा यस्तो राम्रो भयो भन्ने, त्यही उसका साथ हामी अगाडि बढ्न चाहन्छौँ। सबैलाई म हात जोडेर आउनुहोस्, एकै ठाउँ अगाडि बढौँ, नेपाली खानालाई चिनाउँ। बाँकी यो पार्टी सार्टी यताउति भन्ने कुराहरू त्यो तपाईँहरूको आफ्ना पर्सनल कुराहरू होलान्। एकदमै तपाईँहरू भित्रबाट हामी पकाइरहेका छौँ, मेरो होटलमा दुई चारवटा डिस मैले पनि राख्न सक्छु भन्ने प्रतिबद्धता लिएर आउनुहोस्, सबै मिलेर जाउँ। सबैले काम गर्ने होटलमा दुई तिनवटा नेपाली खानाहरू घुसाउँ मेनुमा, आएका यहाँका पर्यटकहरूले त्यो खाना खान्छन्, बिस्तारै बिस्तारै चिन्ने त हो नि। मैले मेरो होटलमा मैले सक्ने ठाउँमा मैले दुई चारवटा राख्छु, तपाईँले दुई चारवटा राख्नुहोस्, तपाईँले दुई चारवटा राख्नुहोस्। अब घुम्ने गेस्टहरू एउटै होटलमा मात्रै खाना खाइराख्दैनन्, उनीहरू डिफ्रेन्ट होटलमा जान्छन्, डिफ्रेन्ट होटलमा एक ठाउँ नेपाली खाना उनीहरूलाई मन पऱ्यो भने दोस्रो जग्गा गएर पनि नेपाली खाना खान्छन्।
त्यसै गर्दै गर्दै चिन्ने त हो। त्यही नै भन्न चाहन्छु।
कति मजा हुन्छ नि सर होइन? कुनै बखत हामी अब घुम्न गइयो, कुनै बेला कतै घुम्न जाँदाखेरि ठुलो होटलमा, हाम्रो बानी त सबको होटलमा नखाने, बाहिरै आफ्नै रेस्टुरेन्ट कहाँ छ नेपाली भन्दै सर्च गर्ने बानी छ।
एकदमै एकदमै
भए पनि त्यहीँनिर पनि सर मेनु हेर्दा नेपाली आइटम देखियो भने त कति मजा हुन्छ होइन सर?
एकदमै
अहिले अब इन्डियनहरूलाई एक हिसाबले भनौँ न सर, सजिलो छ नि इन्डियनहरूलाई, कहीँ पनि जाँदाखेरि उनीहरूले भन्न पनि सजिलो भनौँ न।
एकदमै।
त्यो एउटा पाटो त छँदैछ, त्यो के छ त्यो गुलाम सुलामको कुराहरू भए पनि अहिले आएर कहीँ कतै उनीहरू चाहिँ चिन्न थालिसके।
बटर चिकन भनेपछि दुनियाँले चिन्छ उनीहरूको।
नानहरू हेर्नु, curry, chicken curry, mutton curry होइन, हाम्रो बिरयानी होइन, ल भन्नुहोस् न।
यो हेर्नु त, भटमास साँधेको सायद तपाईँलाई कतिको मनपर्छ?
असाध्यै मनपर्छ खाने बेलामा, खाने बेलामा असाध्यै है।
म त गाउँको मान्छे, भटमास साँधेको, भटमास कति हेल्दी हो नि त्यो चिज। भटमास सोयाबिन कति हेल्दी चिज हो।
हो
अनि म लास्ट टाइम स्विजरल्यान्डतिर गएको थिएँ नेपाली रेस्टुरेन्ट खोज्दै। त्यहाँ बार्सेलोना भन्ने ठाउँमा गयौँ, एउटा लसुन भन्ने रेस्टुरेन्ट रहेछ। म सम्झिन चाहन्छु उहाँका सञ्चालकले पनि यो हेर्नुभएको छ भने एकदमै अथेन्टिक, बाहिर जाँदा त्यो गुम्बा त्यो घुमाउने त्यो राख्नुभएको, यो टेबलमा पनि ढाकाको कपडा होइन, नेपालीपन झल्किने कि भित्र मादलहरू, विभिन्न सुपो काल्नो, हाम्रोतिर सुपो भन्छन्, पश्चिमतिर काल्नो भन्छ, त्यो चामल केलाउने हुन्छ नि तिनीहरू जाँदा भित्र यस्तो फिल।
हो हो हो। नाङ्लो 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 के भन्नुभयो तपाईँले?
नाङ्लो, हाम्रोतिर सुपो पनि भन्छन् त्यसलाई, सुपो, नाङ्लो र सुपो, हजुर,
अर्को अर्को सुपो भन्नुभयो? ए कान्लो भन्ने जस्तो सुनेको मैले।
काल्नो होइन, नाङ्लो, नाङ्लो।
नाङ्लो नाङ्लो उखानै छ नि यो त, नाङ्लो ठटाएर कसलाई तर्साउने के भन्ने एउटा छैन?
अनि नाङ्लोले हम्किने गर्छन् होइन, कुनै पनि त्यस्तो उसमा
नाङ्लो ठटाउने र के धपाउने यस्तो।
त्यस्ताहरू हुन्छन्। अनि हाम्रो खाना धेरै राम्रो खानाहरू छन्, तर धेरै मान्छेहरूलाई थाहा छैन, धेरै मान्छेहरूलाई हामीले खुवाउन सकेको छैनौँ। त्यो हिसाबले गऱ्यो भने हामी हाम्रो खानालाई चिनाउन सक्छौँ जस्तो लाग्छ। एकदमै त्यही भएर सबैजना लागि पर्नुपर्छ। तपाईँहरूले पनि कोही गेस्टहरू लिएर जानुहुन्छ भने, कतै यहाँको लोकल मान्छेहरू लिएर कतै जानुहुन्छ भने अरू खाने ठाउँमा आज हाम्रो खाना खाउँ है त भनेर खुवाउनुपर्छ सबैले।
अभियसली नि सर, ल त्यो त भन्ने कुरै होइन नि। कसैले पनि हामीलाई हतपत सोधिहाल्यो भने जस्तो नेपाली डिसमा के राम्रो, अब प्रायःलाई त अहिले थाहा भइसकेको छ होइन।
के सजेस्ट गर्नुहुन्छ तपाईँलाई कसैले टुरिस्टले सोध्यो भने नेपाली खानामा?
अभियसली नि रेस्टुरेन्ट तँलाई चाहियो भने कुन ठाउँमा त बस्छस् सोध्ने। भेलेटामा हुँदाखेरि हाम्रो त्यहाँ छ फुड कोर्टमा एउटा नेपाली रेस्टुरेन्ट, त्यहाँ जानु राम्रो, असाध्यै राम्रो त्यहाँनिर छ।
एकदमै। के खाउँ भनेर सोध्यो भने के सजेस्ट गर्नुहुन्छ?
सबभन्दा पहिला मैले सजेस्ट गर्ने भने त मोमो।
मोमो सबैभन्दा सजिलो।
हामीले अब सट्ट ट्राई गर्नु मोमो।
हजुर।
अब त्यसपछि त्यहाँ गएर आइटम हेर्नु, कति आइटम त हामी आफैलाई पनि थाहा हुँदैन त्यहाँ के चाहिँ स्पेसल बनेको हुन्छ भनेर होइन।
थाहा हुँदैन, थाहा हुँदैन, थाहा हुँदैन। हजुर हजुर।
अब भनौँ न ढिँडो बन्दैन नि त यहाँनिर होइन। अब भन्दै भन्दै गर्दा अब हाम्रो
ढिँडो त यहाँका मान्छेलाई खान पनि खासै आउँदैन, चबाएर खायो भने सबै दाँतमा लाग्छ, त्यो फुर्लुक्क निल्ने भन्ने थाहा नहुन सक्छ।
नेपालीले नै थाहा छैन कति कुरा त्यो त। यहाँ बजारमा अस्ति करम करम त्यो त होइन, हामीलाई पो थाहा छ हामी गाउँमा हुर्केकालाई।
एकदमै।
अब बजारतिर अथवा कतातिर भनौँ अलि एक दुईजना मेरै साथीहरू यहाँ भन्नुभएको, अब त्यो नचपाइकन अब त्यो मनले नि नमान्ने कि।
होइन, मैले पनि त्यो गाउँमा हाम्रो कोदाको रोटी खान्छौँ हामी, ढेँडो चाहिँ खाँदैनौँ। मकैको चाहिँ आँटो भन्ने त्यो ढेँडो जस्तै हुन्छ, तातो पानीमा ओइरेर खाने, त्यो चाहिँ धेरै खाइन्छ हाम्रोतिर। अब यहाँ सुरुमा त्यहाँबाट इन्डियातिर दुबईतिर बस्दा साथीहरूसँग मलाई फेरि अब त्यो खान थालेपछि मनपर्ने कि, अनि त्यो सुरु सुरुमा चबाएरै खान्थेँ, अनि साथीहरूले होइन यसरी चट्ट खाने हो भनिसकेपछि बल्ल अलि सिक्यो।
ए हो र, म त गाउँतिर जाँदाखेरि हजुरको अब हेर्नु न कर्कालाको तरकारी, पातको तरकारी, आमामामा त्यो कर्कालाको तरकारी मोही अनि भात, केही चाहिएन, दाल पनि चाहिएन, तरकारी अर्को पनि चाहिएन, त्यो फतत्त परेको हुन्छ त्यो सिटी लाएर आमाले पकाएको, अनि त्यसमा मोही हालिदिएपछि त सर सक्यो नि।
कर्कलाको एकदमै। केही चाहिएन, एकदमै चाहिएन। हजुर हजुर।
चुकाउने के मिठो हुन्छ, त्यो त्यति मिठो हुन्छ नि।
एकदमै एकदमै।
अझै मोही 2 दिन 3 दिन पुरानो हुनुपर्छ।
तपाईँ त पोखराको मान्छे, तपाईँहरूको त्यो पाखा पखेरातिर टिमुर भन्ने हुन्छ कि हुँदैन?
किन नहुने नि,
हेर्नु त त्यो टिमुरको स्वाद।
नसम्झौँ मुखैबाट रसाउँछ सर होइन।
एकदमै एकदमै
मम्मीले पकाएको निकै मिस गरिन्छ यहाँनिर। हिजो एउटा हामी त अहिले कस्तो अब हाम्रो विडम्बना होइन सर, हिजो आफूले कमाइन्थेन टन्न खाइन्थ्यो, आफूले कमाइन्थेन टन्न खाइन्थ्यो, आज आफूले कमाइन्छ भोकै सुत्नुपर्छ।
एकदमै एकदमै। भोकै सुतिन्छ, साँच्चै हो। जस्तो पायो त्यस्तो हामीलाई खानु मन लाग्दैन है। अब यहाँको त्यो टेस्टमा सल्ट पेपर मात्रै हुन्छ, त्यस्तो हामी खाएर हुर्केका होइनौँ। हामीलाई त जिरा धनियाँ खुर्सानी सिलौटोमा पिसेर, अब तपाईँले एउटा कुरा नोटिस गर्नुभएको छ कि छैन, म नेपाली सेफ भएको नाताले मैले यो कुरा पनि स्मरण गराउन चाहन्छु, जो सिलौटामा पिसेको जो हाम्रो अर्ग्यानिक जो मसला हुन्छ नि, केही हाल्नु पर्दैन, जिरा र धनियाँ खुर्सानी ड्राई अथवा हरियो खुर्सानी त्यो पिसेर तपाईँले जो हालेर एउटा टेस्ट बन्छ नि, तपाईँले त्यो मिक्सीमा ब्लेन्डर गरेर नाना थरी हालेर त्यो पाउडरहरू हालेर त्यो पनि टेस्ट बन्दैन।
हुँदैन। हो सर, नामै छ नि अर्ग्यानिक, होइन सर?
हेर्नु त हाम्रो कस्तो सिम्पल छ, केही गर्न नपर्ने कि। मम्मीहरूले बनाउँदाखेरि देख्नुहुन्न के गर्नुहुन्छ त, तेल कराईमा ततायो, जम्मा तरकारीहरू काटेर जम्मै त्यसै हाल्यो होइन, यसो भुटभाट पार्यो, अनि सिलौटामा अलिकति जिरा धनियाँ खुर्सानी हलेतो भन्छन् हाम्रोतिर, तपाईँले सायद बेसारको त्यो छोरा हुन्छ नि त, त्यसलाई त्यो सबै मिसाएर त्यहाँसम्म हाल्यो, भयो चलाएपछि सक्यो।
सक्यो। हो त्यही हो। हाम्रो त मम्मीहरूले पकाएर दिँदा कहिले कहिले अब केही हुन्न नि गाउँघरतिर, कहिले कहिले अब टिप्न जान पाइन्न बारीमा, राति पख के हुन्छ भनेर।
एकदमै एकदमै।
मैले खाएको छु सर, त्यो पानी उमालेर त्यहाँ के हाल्नु भएको थियो आमाले, पानी नुनसुन के के छर्केर, ए पानी भन्न आएछ नि सरी, त्यसलाई के भन्छन्, कडी, महीको कडी।
महीको महीको कडी
आज बारीतिर जान पाइनँ बाबु भनेर मही रहेछ त्यो।
त्यो कति मिठो हुन्छ
ए पछि त पल्केँ नि म त, भोलि कडी चाहियो, पर्सि अब भैँसीले दुध नदिँदा पनि कडी,
त्यो त। खान जानेकाले पो खान्छ त सर, यिनीहरूलाई थाहा छ कडी भन्ने?
त्यही भने।
ल्यायो त हाम्रो खाना कस्तो मिठो छ।
त्यो दिन आमाले कसरी पकाएर दिनुभएको थियो भने, आज बारीमा जान पाइनँ, अँधेरो पनि भयो, अब सर्प सर्प त्यही त हो नि, राति भएपछि
उम्, अँ,
यही बनाऊँ, यही छ यही खाऊँ है भनेर अलरेडी बनाउनु भएको थियो। बाना बनाउनु भएको मलाई त बारीमा जान पाइनँ भने त त्यो घरमुनिको बारीमा के नै म गरेर ल्याउँछु भन्न नि मिल्यो होइन।
अँ, अँ,
सबै हुन्छ नि त्यहाँनिर, हाम्रो छिमी हुन्छ त्यहाँ होइन, फर्सी त्यत्तिकै ढलिरहेको हुन्छन्, अनि फर्सी नि त्यहाँनिर ल्याएर टिपेर ल्याएर माथि बारदरीतिर कता राख्नु भएको हुन्छ, अनेक छन् नि त्यहाँ।
अँ, एकदमै। अँ, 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 राखिन्छ।
र पनि आमाले त्यो दिन पकाउनु भएको, त्यो मलाई भन्न अप्ठ्यारो लाएर आमाले, अब आमाले फेरि कस्तो हो नि त, अब फरक त्यहाँनिर फरक छुट्टिन्छ नि सर, छोराका छोराछोरी र छोरीका छोराछोरीमा हामी चाहिँ अलिकति छोरीका छोराहरू अलिक गन्ने मान्ने हुन्छौँ हामी होइन।
उम्, एकदमै। हजुर हजुर हजुर।
त्यो भएर नि घरतिर विशेष गरेर घरतिर जान मन नलाग्ने, मामा घर जाँदा इज्जत छुट्टै, मामाहरूले थपै भन्नुभएको छ, ओ केही नहुनै नहुने, केही हुनै भएन, यसो पूजा लानु भयो, म ठ्याक्क पुगेँ त्यो बेलुका साइली हजुरआकोमा पूजा गरिदिनुहुन्छ, म पुगेँ, टिका लासी त पैसा दिनु पऱ्यो, खुट्टाहरू गर्नै पऱ्यो, ल हेर्नु त 5 रुपियाँ किन नहोस् होइन, कति कति नि लिँदैनन्।
एकदम बेग्लै अलिअलि टिको लगाएर यसो पैसा पनि आउने। अँ पऱ्यो। एकदमै एकदमै एकदमै। हाम्रो त 5 रुपियाँ भ्यालु हुन्थ्यो नि सर, अहिले त 50 रुपियाँ लिँदैनन् बच्चाहरूले।
त्यो बेला कति रमाइलो त्यो सम्झिँदाखेरि हो। आज ट्याक्क मामाले मामा घरको चाहिँ एकदमै याद आयो।
एकदमै।
अब मामाहरूले लात्ता जतिसुकै लड्न आउनु न मसँग, सानोमा हुन्छ नि उग्रवादी टाइपले, त्यो तिमी भन्नुहुन्थेन हामीलाई त, तपाईँ तपाईँ ज्यू तपाईँ गर्ने
अँ, भान्जा भान्जीले हान्नु मिलेन। अँ, यसो लात्ताले छोयो भने ढोकिदिनु पऱ्यो।
पऱ्यो, ल त्यो इज्जत पाएको।
गाह्रो छ।
एकचोटि घर गइयो, दसैँमा बुवाले घर लिएर जानुभयो, हजुरआमा उता बसी भैँसी हेर्न गइयो, फाटा मामाले जस्तो खोजेर निउ खोजियो, ए रामधुलाई हानिदियो नि त्यहाँ दाइहरूले त।
हजुर हजुर। अँ, उम्, उम्, उम्। बाल्यकाल एकदमै
कति रमाइलो नि अब मामाले जस्तो भएन त्यहाँ त सबले उडी उडी हान्छ होइन, क्या रमाइलो हुन्थ्यो त्यस्तो।
एकदमै एकदमै एकदमै।
एनिवे सर यिनै हुन् रमाइलो पक्ष चाहिँ मलाई त्यही बाल्यकाल फर्काइदिनु भयो सरले चाहिँ है। मैले बिर्सिसकेको थिएँ, कडी भन्छ सर त्यसलाई होइन, कडी
कडी हजुर, त्यो मरटी सरटी राख्यो भने झन् मिठो हुन्छ।
कति कति नि त्यहाँ आमाले के के राख्नु भएको थियो, भोलिपल्ट पर्सिपल्ट त मलाई त्यही छ नभई नहुने भएको थियो।
उम्,
अनि मम्मीलाई पनि आएर भने, अब बजारमा त कहाँ पाइने त्यो मही होइन।
हजुर हजुर।
र पनि ठिकै छ सर, तपाईँको टाइमको लागि धेरै धेरै धन्यवाद। जतिले पनि हाम्रो अहिलेसम्म हेरेर पड्काएर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अन्तिममा सरलाई एउटा हाम्रो उपहार छ कि सर होइन, यो चाहिँ के छ भने सर, रोयल दरबार तपाईँलाई थाहा छ नि है, बुझी बाबा छ यो उदयजीको, उहाँ चाहिँ हाम्रो मेन स्पोन्सर होइन।
हाम्रो उदयजीको। अँ,
अनि यहाँ आएर उहाँले के भन्नुभएको थियो भने तपाईँलाई एकदमै मनपर्ने एपिसोड जो आउनुहुन्छ, गेस्ट आउनुहुन्छ, उहाँलाई चाहिँ यो दिएर पठाउनु पर्छ सर भन्नुभएको थियो।
उम्, अस्ति पनि गएको थिएँ उदय सरकोमा।
15 युरोको यो भाउचर, यो चाहिँ सरको नाममा पर्न सफल भयो यो चाहिँ।
होइन, अब हामी
यत्तिकै पनि सरले डिस्काउन्ट त दिइहाल्नुहुन्छ तपाईँहरू जाँदाखेरि।
होइन, डिस्काउन्ट भन्ने कुरो त अब एउटा आत्मीयताले आफै दिनुभयो भने त्यो बेग्लै कुरा हो, नत्र डिस्काउन्ट दिनुहोस् भन्ने होइन।
हो
बिजनेस गर्न बस्नु भएको छ उहाँहरू पनि कति नै प्रोफिटेबल छन् र यहाँका हाम्रा बिजनेसहरू कति नै धेरै बिजी छन् र एउटा माध्यम हो।
हो, जे जस्तो भए पनि अब आउने जाने एउटा माध्यम पनि बन्ने। सरको शुभ नाम मैले फेरि एकचोटि सोध्न चाहेँ।
वासुदेव भुसाल।
ए बिए लेख्नुहुन्छ कि
BASUDEV SUDEV।
BA SU Basudev Bhusal.
हजुर।
वासुदेव सरलाई चाहिँ धेरै धेरै धन्यवाद सर है। अब दुखम सुखम यी नै हुन्, भोलि अब तपाईँहरूले गरेको ठाउँमा हाम्रो साथ सहयोग अभियसली नै रहने नै छ।
र साथै पछि पनि कुनै तपाईँहरूलाई अब हाम्रो भाइले अस्ति अब भिडियोग्राफर त भाइ भइहाल्यो अस्तिको है, अब हाम्रो जो जो जति स्रोत साधन थियो तिनै युज गरेर पनि त्यत्तिको भिडियो बनाउन हामी सफल भइरहेको थियो त्यो बेला है।
हजुर, एकदमै एकदमै।
अब अर्को के आउँदैछ भन्नुभएको थियो?
अब हामी प्लानमा छौँ, अहिले नै अनाउन्स नगरिहालौँ। हामी के गर्यो भने हामी अपडेट दिने नै छौँ। मलाई फेरि कस्तो लाग्छ भने बोलेको कुरा या त पुरा गर्नै पर्ने अथवा पहिल्यै त्यत्तिकै नबोल्ने जस्तो लाग्छ।
अभियसली नि होइन, नबोल्ने नबोल्ने हो एकदम सर। हुन्छ सर, यो चाहिँ हाम्रो रोयल दरबारको तर्फबाट 15 युरोको भाउचर सरलाई भन्दै अब सकौँ बिस्तारै सर, के छ अन्तिम सरलाई?
Thank you so much. हुन्छ, मलाई केही छैन, तपाईँले सोध्नुहुन्छ भने म त्यसको उसको लागि तयार नै छु।
ओहो, के सोधौँ भन्नु नि त ल, के सोधौँ?
हजुरले जे पनि हाम्रो रिलेटेड जे मेरो तर्फबाट पनि अब सकियो भने ठिकै छ।
अनि म त भ्याइसकेँ, अब त्यस्तो छैन मेरो चाहिँ।
अब लास्टमा यो भिडियो सबैजनाले हेरिदिनुहोस्। हाम्रो यो सरले यहाँबाट उ गरेको धेरै भिडियोहरू मैले पनि हेर्ने गर्छु। एकदमै जस्ताको तस्तै उहाँले सवाल जवाब गर्ने गर्नुहुन्छ, सोध्नुहुन्छ। अब यो माल्टामा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण चेलीबेटीहरूलाई अब आउँदै गरेको हरितालिका तीज, स्पेसली हिन्दू नारीहरूको महान पर्व, त्यसको धेरै धेरै शुभकामना। तपाईँहरूको chef society, international Nepali chef society यसपालि तपाईँहरूको माइतीले तपाईँहरूलाई दर खुवाउने प्रोग्राम आयोजना गरेको छ। मिस नगर्नुहोला, आउनुपर्छ। त्यस दिन माइती गरिब छ, भुइँ मान्छेहरू हुन् सेफहरू भनेका, त्यति ठुलो बिजनेस व्यवसाय गर्ने मान्छेहरू चाहिँ होइनन्। जे जति सक्छन् उनीहरूले पकाएर दिएको तितो मिठो गुलियो जे जस्तो हुन्छ त्यो खुसीले खाइदिनु भयो र हाम्रो घरमा खुट्टा राखिदिनु भयो भने हामी आफै नै पवित्र ठान्नेछौँ हामी आफूलाई आफै। र लक्ष्मीहरू आएर हाम्रो घरमा दर खाइदिनु भयो भने अझै हाम्रो संस्था फलोस्, फल्नेछ फुल्नेछ भन्ने आशाका साथ सबैलाई निमन्त्रणा गर्न चाहन्छु।
हस् त सर, ल धन्यवाद हजुरको समयको लागि। भन्दै बिदा भौँ।
Thank you.